सुन्थराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। रेडियो सुन्थराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। मनोरञ्जन ज्ञान गुणमा हाम्रो साथी बन्छ, 90.6 मेगाहजमा सधैँ गुन्जिरहन्छ। 90.6 मेगाहजमा सधैँ गुन्जिरहन्छ। रेडियो सुन्थराली एफएम, शान्ति, विकास र समृद्धिका लागि समावेशी आवाज। रेडियो सुन्थराली एफएम 90.6 मेगाहज, नरहरिनाथ गाउँपालिका 3, कालीकोट।
नमस्कार तथा शुभ प्रभात। रेडियो सुन्थराली 90.6 मेगाहर्जको यो बिहानी प्रहरमा प्रसारण हुने रेडियो कार्यक्रम विशेष संवाद अन्तर्गत टफ डिबेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्कमा म फेरि पनि उपस्थित भएको छु कमल कोपिला। त्यसैगरी मेन कन्ट्रोल रुमबाट मलाई सहयोग गरिरहनु भएको छ सहकर्मी गगन भण्डारा र कमल विष्टसँगै आजको अङ्कमा म पुनः उपस्थित भएको छु। आज पनि मैले एकजना अर्का अतिथिसँग विशेष संवाद गर्नेछु र जस अन्तर्गत रहेर विभिन्न देशको वर्तमान अवस्थाबारे र राजनीतिमा नेकपा एमाले लगायतका पुराना दलहरूको अहिले भूमिका कस्तो छ र स्थानीय तहमा नरहरिनाथ गाउँपालिकामा स्थानीय तहमा राजनीतिक दलहरूले के कस्ता भूमिकाहरू खेलिरहेका छन् र सरकारको कार्य सम्पादनसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। त्यसैगरी दलहरूले पछिल्लो समय नयाँ दलहरूको बिगबिगी भइरहँदाखेरि, नयाँ दलहरूको आगमन भइरहँदाखेरि पुराना दलहरूको अवस्था के छ स्थानीय तहसम्म लगायतका विविध विषयहरूमा कुराकानी गर्नका लागि आज मैले रेडियो कार्यक्रम टफ डिबेटमा निम्ताएको छु। नेकपा एमाले कालीकोट जिल्लाका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व टेकबहादुर बुढालाई मैले निम्ताएको छु। सबैभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण यो सुन्थराली रेडियो परिवार र यो नरहरिनाथ गाउँपालिका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट र नेकपा एमाले कालीकोट जिल्लाको पार्टीको तर्फबाट सम्पूर्ण नरहरिनाथवासीलाई शुभ बिहानी नमस्कार गर्न चाहन्छु। धन्यवाद।
यो सँगै हामी सुरुवातीमा आजको कुराकानी सुरु गर्दै गर्दाखेरि सबैभन्दा पहिले विगतको निर्वाचनलाई हामीले निहालौँ। 2079 सालमा तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि एमालेबाट स्थानीय तहमा उम्मेद्वार बन्दै गर्दाखेरि पराजय भोग्नु पर्यो, तर अपेक्षित परिणाम आउन सकेन। त्यो पराजयको मुख्य कारण के हो? तपाईँहरूले समीक्षा गर्नुभयो कि भएन? निर्वाचनमा उम्मेद्वारले हार्दै गर्दाखेरि, पार्टीले हार्दै गर्दाखेरि सबैभन्दा बढी गल्ती उम्मेद्वारलाई नै देखाउने प्रचलन बढी हुन्छ, तर पार्टीगत रूपमा समीक्षा भयो कि भएन? पार्टी कहाँनिर चुक्यो? पार्टीमा समीक्षा गर्नुभयो कि भएन?
धन्यवाद। हामीले पार्टीभित्र गहिरो समीक्षा गऱ्यौँ। विशेष गरेर 2079को निर्वाचन हामी चाहिँ नरहरिनाथ गाउँपालिकामा उभिँदै गर्दा त्यति बेला साबिकको जुन नेकपा त्यति बेला एउटा मुलुकमा जुन एउटा शक्तिशाली पार्टी बनेको थियो, नेपाल कम्युनिस्ट नेपाल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमा एकीकरण भएर नेकपा पार्टी बनेको थियो। त्यो लगत्तै 2-3 वर्षभित्रै हामीले चाहिँ फेरि विभाजनको रेखा गर्नु पर्यो। त्यो सँगसँगै हामीले चाहिँ साबिकको नेकपा एमाले भित्र चाहिँ एउटा अर्को शक्ति चाहिँ विभाजन हुन पुग्यो, जुन समाजवादी, जुन नेपाल समाजवादी भन्ने पार्टी जुन यो मुलुकमा चाहिँ एउटा उत्पन्न भयो अथवा चाहिँ नेकपा एमालेबाट विभाजन भएर गइसकेपछि हामी आंशिक रूपमा देशैभरि हामी चाहिँ तिनीहरू चाहिँ जित्नको लागि एउटा हार्नको लागि निर्णायक शक्ति बन्यो। त्यसको अपेक्षा हामीले त्यो प्रभाव हामीले कालीकोट जिल्लाको चाहिँ 9वटा स्थानीय तहमा बेहोराउनु पर्यो। सँगसँगै हामीले त्यो नरहरिनाथ गाउँपालिका पनि हामी त्यसैको चाहिँ शिकार बन्न पुगेको, जुन हामीबाट जुन नेकपा एमालेबाट 74को निर्वाचनमा जुन पार्टीले एकमतका साथ निर्णय गरेर जुन उम्मेद्वार बनायो, जुन पार्टीले चाहिँ विजय गराउन चाहिँ भूमिका खेल्यो, उनै व्यक्ति चाहिँ अवसरवादी व्यक्ति चाहिँ हाम्रो पार्टीबाट अलग भइसकेपछि जुन अब म व्यक्तिगत हाबीबाट चाहिँ म व्यक्तित्वबाट चाहिँ म निर्वाचन जितेको भनेर चाहिँ उहाँहरू चाहिँ अर्को पार्टीमा लाग्नुभयो र हामी नेकपा एमाले जुनका नरहरिनाथ गाउँपालिकाको सङ्गठन हो त्यो सङ्गठन यथास्थानमा रह्यो।
र अन्ततगत जुन हामीले 200-400 भोटमा चुनाव हार्यौँ, हामी पार्टीभित्रको घात अन्तर्घात केही पनि होइन, जुन हामी पार्टी विभाजनको चाहिँ असर नेकपा एमाले परेको भन्ने हाम्रो चाहिँ नरहरनाथ गाउँ कमिटीको अथवा पार्टीको चाहिँ विश्लेषण र चाहिँ समीक्षा र हाम्रो चाहिँ समीक्षामा चाहिँ हामीले त्यही नै चाहिँ बुझेका छौँ। पार्टीभित्र अन्तर्घात घात भयो भन्ने कुराहरू केही पनि बुझेनौँ। अन्ततगत जो पार्टीभित्र भएको विभाजन हो, त्यो विभाजनले गर्दाखेरि चाहिँ हामी थोरै बढे चाहिँ पराजय हुनु पर्यो। नरहरनाथ गाउँपालिकामा जुन खालको एउटा खालको भरम थियो, नेकपा एमाले भनेको चाहिँ धीरविष्ट हो, यो धीरविष्टको पछि चाहिँ जहाँ गयो त्यहीँ चाहिँ नेकपा एमाले चाहिँ हुन्छ। यिनीहरू भर्खरका चालाका चाहिँ केटाहरू छन्, यी केटाकेटीसँग कुनै नेतृत्व गर्ने क्षमता छैन, यिनीहरूसँग साबिकको एमाले पार्टी छैन भन्ने खालको एउटा खालको भरम थियो जुन नरहरनाथ गाउँपालिकामा, त्यो भरम हामीले चिरेका छौँ। अन्ततगत जो पार्टी जो एउटा समीकरण अथवा गठबन्धनभित्र चाहिँ लडेका व्यक्ति पनि पराजय हुनुभयो, त्यसको असर उहाँले पनि नेकपा एमालेबाट चाहिँ छोडेर जाँदाखेरिको पीडा होला जस्तो मलाई लाग्छ। र अन्ततगत यो हामीले नरहरनाथ गाउँपालिकामा जुन समीक्षा गऱ्यौँ, यो पार्टीको हारलाई हामीले ठुलो रूपमा चाहिँ लिएका छैनौँ, हामीले जितको रूपमा लिएका छौँ। जुन खालको भरम थियो नेकपा एमाले नरहरनाथ गाउँपालिकामा कमजोर छ, यहाँ अब सङ्गठनै छैन, यिनीहरूको अब ध्वस्त भएको छ भन्ने खालको जुन भरम थियो, जनतामा एउटा खालको जुन भरम फैलाएको थियो, त्यो भरम चिर्न हामी सफल भएका छौँ। जो जनताले नरहरनाथ गाउँपालिकाका आम जनसमुदायले, आम आमा बुवा दाजुभाइले जुन एमालेप्रति विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, अझ पनि नेकपा एमाले पार्टी नरहरनाथ गाउँपालिकामा एउटा चाहिँ सशक्त पार्टी हो भन्ने खालको चाहिँ उहाँले चाहिँ मतदानबाट चाहिँ उहाँले चाहिँ भरम चिर्नुभयो। त्यसको लागि हामी अन्ततः परिणाममा हारे पनि जुन भरमबाट हामीले चाहिँ भरम चिर्न सफल भयौँ, त्यसको लागि हामी चाहिँ जितको महसुस गरेका छौँ। अहिले पनि नेकपा एमाले नरहरनाथ गाउँपालिकामा सिङ्गल सिङ्गल गयो भने एउटा यो सबैभन्दा शक्तिशाली पार्टी, सबैभन्दा चाहिँ सङ्गठन र व्यवस्थित भएको पार्टी नेकपा एमाले भन्ने कुराहरू चाहिँ जनताले प्रमाणित गरेका छन् र नेकपा एमालेको सिङ्गो गाउँ कमिटीले प्रमाणित गरेको छ। यसको लागि नेकपा एमाले भित्र कुनै विभाजन, कुनै मतभेद, कुनै दुई लाइन सङ्घर्ष भन्नेहरू केही पनि छैन। अहिले पनि हामी 84को निर्वाचनमा जाँदै गर्दाखेरि सर्वसम्मत र एकमतका साथ नेकपा एमाले एकल सिफारिस गरेर चाहिँ जिल्लामा एउटा खालको नमुना उदाहरण चाहिँ प्रस्तुत गर्नेछ भन्ने कुराहरू म चाहिँ विश्वास दिलाउन चाहन्छु। र हामीले समीक्षा गहिरो रूपमा गरेका छौँ र यसमा हामीले कसैले दोष र प्रत्यारोपण गर्नु केही आवश्यक छैन र हामीले हार्नका कारणहरू यी भरमबाट हामी मुक्त भइसकेपछि अन्ततोगत्वा अहिले जनताले विश्वास गरेका छन् नेकपा एमाले नै यो गाउँपालिकाको समृद्धिको लागि, यो नरहरनाथ समृद्धिको लागि नेकपा एमालेको खाँचो छ भन्ने कुरा अहिले चाहिँ हामी 9वटा वडामा घुम्यौँ, 9वटा अवस्था जनताले चाहिँ बुझिराखेका छन्। यो नरहरनाथको समृद्धिको लागि अझ पनि आवश्यकता नेकपा एमालेको छ भन्ने कुराहरू जनताले जो 74को हामीले चाहिँ निर्वाचनबाट पार्टीले विजय हासिल गरिसकेपछि त्यहाँबाट चाहिँ जनताले चाहिँ बुझेका छन्। अब हामी त्यो मानेमा चाहिँ हामी अगाडि बढ्न चाहिँ तयार छौँ।
जस्तो कि पहिला अब कस्तो हुन्छ भने विश्वभरि कम्युनिस्टहरूको शासन स्वायत्त प्रणालीमा कम्युनिस्टहरू सहभागी भएको देशमा उनीहरू मिलेर जाँदाखेरि देशमा प्रगति भएको धेरै ठाउँमा हामीले पनि देखेका छौँ। तर कम्युनिस्टहरू नेपालमा के भएको पछिल्लो समय व्यक्तिगत रूपमा टुटफुट हुने, आफ्नो व्यक्तिगत स्वार्थमा निहित रहेर टुटफुट हुने अवस्था बढी आउन थाल्यो र त्यसको परिणामस्वरूप अहिले नयाँ दलहरूको उदय भएको छ। तर अब पहिलाका गल्तीहरू समीक्षा गर्दै आगामी दिनमा यहाँहरू आगामी दिनका निर्वाचनमा जाने सम्भावना के छ र अब पछिल्लो समय के छ भने पहिला पुराना दलहरूले गल्ती गरे, ठुला पुराना दलहरूले गल्ती गरिसकेपछि अहिले नयाँ दलहरूको उदय भयो र नयाँ दलहरूको उदय हुँदै गर्दाखेरि फेरि अहिले पुराना दलका नेतृत्वहरू फेरि मिल्नुपर्ने अवस्था आयो। पहिला विभिन्न समयमा विभिन्न परिस्थितिमा विभिन्न घटकहरू एक हुने अवस्था हुन्थ्यो र आफ्नो स्वार्थ अनुकूल विभाजन हुने अवस्था हुन्थ्यो। अहिले फेरि मिल्नुपर्ने अवस्था आएको छ। तर स्थानीय तह लेभलको राजनीतिमा तपाईँहरू अझ पनि पुरानै तवरले हिँड्ने कि नयाँ तरिकाले हिँड्नुहुन्छ भन्ने आम नागरिकको गुनासो छ।
यसको बारेमा सबैभन्दा हामीले हिजो पनि भनेका छौँ, यो कार्यकर्ता लेभलमा र तल्लो लेभलको पार्टीमा कुनै समस्याहरू छैन। जो व्यक्तिहरूको जो नेतृत्वमा हुनुहुन्छ, जुन लिडरहरू हुनुहुन्छ, जो नेतृत्व जुटै पार्टीको नेतृत्व हुनुहुन्छ, कम्युनिस्ट पार्टीका लिडरहरू हुनुहुन्छ, उहाँहरू व्यक्तिगत स्वार्थका कारणले आज नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भएको अवस्था छ। यसको बारेमा हामीले हर बेला, चाहे नेकपाका ताकका बेला होस्, चाहे अहिलेको बेला होस्, चाहे के अरे यो अस्तिको के अरे 79को 82को निर्वाचनको बेला हामीले खबरदारी दिने गरेकै छौँ। हामीले आफ्नो पार्टीको तर्फबाट तल्लो लेभल कार्यकर्तामा, तल्लो लेभलको जनतामा, तल्लो लेभलको चाहिँ नेतामा कुनै समस्या छैन। यसको मुख्य समस्याको यसको चाहिँ दोषारोपण पार्टी लिडरहरूले लिन जरुरी छ। यसको बारेमा हामीले खबरदारी दिने गरेकै छौँ। किन भन्दाखेरि उहाँहरूको व्यक्तिगत स्वार्थका कारणले, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय जो विदेशी चलखेलका कारणले गर्दा जो पार्टीभित्रको आफ्नो स्वार्थको लागि पार्टीलाई कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन धराशायी लैजाने जुन खालको उहाँहरूमा एउटा खालको चाहिँ त्यो त्यो सोच छ। त्यसलाई चाहिँ हामीले तल्लो लेभलको कार्यकर्ताले हामीले बारम्बार खबरदार दिने गरेकै छौँ। अहिले पनि जुन एउटा खालको जुन 74मा जुन नेपाली कम्युनिस्ट आन्दोलन उचाइमा पुग्न अथवा नेपाली जनताले जुन खालको एउटा खालको म्यान्डेट दिए, त्यो म्यान्डेट नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा खालको समाजवादको लक्ष्यमा पुर्याउने खालको एउटा म्यान्डेट थियो। त्यो जुन हाम्रा नेताहरूले त्यसलाई चाहिँ सहज रूपमा चाहिँ अवतरण गर्न सक्नु भएन। यो चाहिँ त्यहाँनिर ठुलो गल्ती भयो, ठुलो भुल भयो भन्ने खालको अहिले उहाँहरूले चाहिँ मनन गर्नुभएको छ, आत्मसमीक्षा गर्नुभएको छ। आत्मसमीक्षाबाट अब यो नेपालको कम्युनिस्ट आन्दोलन टुट र विभाजनबाट होइन, अब जुटबाट जानुपर्छ। हामीले हरेक खालका धक्काहरू खाइसक्यौँ भन्ने खालको उहाँहरूको के दिमागमा अहिले बुद्धि पलेको छ, त्यो कुराहरू तल्लो लेभलको कमिटीबाट, तल्लो कमिटी, तल्लोका कार्यकर्ताबाट पनि एउटा खालको दबावको सिर्जना भएको छ। त्यसकारण अब हामी विभाजनबाट होइन, हामी टुटफुटबाट होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई सफल पार्नको लागि अब हामी चाहिँ एकताबद्ध भएर जानुपर्छ र कार्यगत एकता हुँदै वैचारिक रूपमा चाहिँ हामीले चाहिँ पार्टी एकता गर्नुपर्छ। विचारको रूपमा हामीले चाहिँ जबसम्म वैचारिक रूपमा हाम्रो चाहिँ मतभेद रहन्छ तबसम्म आफ्नो स्वार्थको लागि पार्टी एकता चाहिँ दिगो हुन सक्दैन। सबैभन्दा हामीले वैचारिक रूपमा, विचारको रूपमा विचारलाई संश्लेषण गरेर विचारलाई चाहिँ परिपक्व गरेर विचार वैचारिक रूपमा चाहिँ हामीले एकताबद्ध गर्नुपर्छ भन्ने खालको अहिले केन्द्रीय नेतामा पनि त्यो खालको एउटा खालको चाहिँ दिमाग पलाएको छ र तल्लो लेभलबाट त्यो दबाब सिर्जना भएको छ। त्यसकारण अब आउने निर्वाचनमा जो मुलुकलाई शान्ति सुव्यवस्था र जुन दिगो सत्ता सञ्चालनको लागि र नेपाली जनताको शासन सत्ताको लागि यो मुलुकमा नेपाली कम्युनिस्ट नेपाल कम्युनिस्ट बाहेक कम्युनिस्ट आन्दोलनलाई अरू कसैले सम्भव, अरू कसैबाट चाहिँ सम्भावना छैन। त्यसकारण अब हामीले के भनेका छौँ भन्दाखेरि अबका दिनहरूमा विगतका भएका कमजोरीहरूलाई सच्याउँदै, विगतमा भएका कमजोरीहरूलाई चाहिँ समीक्षा गर्दै अब कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको लागि विभाजन टुटफुटबाट होइन, व्यक्तिगत स्वार्थबाट होइन, यो मुलुकको समृद्धिको लागि, मुलुकको चाहिँ निकासको लागि अब कम्युनिस्ट एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो तर्फबाट हामीले चाहिँ पार्टी नेतृत्वलाई घचघच्याइराखेका छौँ। र आउने निर्वाचनमा पनि अब कार्यगत एकता गएर यो जुन यो मुलुकमा देखिएको अस्थिरता, अशान्ति, जुन हामी यो मुलुकको कायापलट गर्छौँ भन्ने जुन एउटा सामाजिक सञ्जालबाट चाहिँ उत्पन्न भएको एउटा नयाँ शक्ति छ, यो शक्तिको हविगत त तपाईँ हामीले देखिसक्यौँ नि। यो मुलुक कता जाँदैछ, उहाँहरू के गर्दै हुनुहुन्छ, जुन 100 दिनभित्र उहाँले जुन 100वटा चाहिँ कार्ययोजना चाहिँ घोषणा गर्नुभयो, कति कार्यान्वयन गर्नुभयो, उहाँले चाहिँ आफ्नो चाहिँ घोषणापत्र अनुसार कति काम गर्न सक्नुभयो भन्ने कुरा जनताले बुझिसके। आज हरेक चाहिँ सुकुम्बासी बस्तीमा कुरा गर्नुहोस्, चाहे अव्यवस्थित भूमिका कुरा गर्नुहोस्, आज मान्छे जनताहरूको विचलित छ। आज हेर्नु न, जो मुलुकमा चाहिँ दुई तिहाईको सरकार छ, तर आज यो मुलुकमा आज ग्यासको हाहाकार भइराखेको छ। त्यसकारण यो अब यो समस्यालाई समाधान गर्नको लागि जति मुखले भने जस्तो त सजिलो छैन नि, उहाँले चाहिँ सामाजिक सञ्जालमा भने जस्तो त सजिलो छैन नि सत्ता सञ्चालन गर्नको लागि। त्यसकारण यो शक्तिलाई पराजय गर्नको लागि, यी जनताका आधारभूत आवश्यकता पूर्ति गर्नको लागि नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट आन्दोलनको खाँचो छ। र अब आउने कार्य दिनहरूमा, भावी दिनहरूमा अब मुलुकमा चाहिँ कम्युनिस्ट एकाकार भएर, कम्युनिस्ट पार्टीहरू एकाकार भएर जो आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको लागि चाहिँ एक ढङ्गले जानु आवश्यक छ। यसको लागि हामीले तलदेखि माथिसम्म बहसको विषय बनाइराखेका छौँ। त्यसको लागि हामीले त्यो चाहिँ घचघच्याइराखेका छौँ र आउने निर्वाचनमा पनि यो जुन परिणाम ल्याउनको लागि पनि हामीले एकाग्र भएर चाहिँ कार्यगत एकता भएर कार्यगत एकता सँगसँगै चाहिँ पार्टी एकताको चाहिँ एउटा खालको खाका बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ पार्टी नेतृत्वलाई अनुरोध गरिराखेका छौँ।
तर पछिल्लो समय नेपालमा के भइरहेको छ भने कम्युनिस्ट घटकहरू लामो समयसम्म कार्यगत होस्, सैद्धान्तिक होस्, वैचारिक होस्, एकता गरेर लामो समयसम्म नटिकिरहेको अवस्था थियो र त्यसको परिणाम छताछुल्ल पनि भइरहेको थियो। जस्तो स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भन्ने थियो र कतिपय ठाउँमा काले काले मिलेर खाउँ भाले भने जस्तो थियो। तर अहिले पनि प्रदेशको सरकारको बाँडफाँड गर्दै गर्दाखेरि फेरि कम्युनिस्टहरू एकअर्कामा बाँडफाँड गरेर मिलेर जानुपर्ने अवस्था आएको छ। तर यसो गरिरहँदाखेरि अझ पुरानै प्रवृत्ति दोहोरिने हो कि भन्ने आम जनगुनासो छ, यसलाई कसरी प्रश्नाउनुहुन्छ?
यो एकदम एकदम क्लियर छ। यसमा जनतामा त्यो एकदम त्यो जुन हिजो जनताले एउटा खालको जुन शक्ति म्यान्डेट दिए, त्यो म्यान्डेटबाट हामी चाहिँ सफल हुन सक्यौँ। जनता एउटा संशङ्कित हुनु, भ्रमित हुनु स्वाभाविक हो। यसको बारेमा सबैभन्दा मैले अघि पनि भने, हाम्रो नेतृत्व व्यक्तिगत स्वार्थभन्दा चाहिँ माथि हुन जरुरी छ। जो कम्युनिस्टहरू चाहिँ व्यक्ति जबसम्म हामी वैचारिक रूपमा विचारमा जब हामी चाहिँ एकताबद्ध हुन सक्दैनौँ तबसम्म व्यक्तिगत स्वार्थमा भएको चाहिँ एकता चाहिँ त्यो दिगो हुन सक्दैन। त्यसकारणले हामी सबैभन्दा पहिला हामी वैचारिक रूपमा चाहिँ स्पष्ट हुनु जरुरी छ। अबको हाम्रो उद्देश्य यो, हाम्रो चाहिँ लाइन यो, अबको जाने बाटो यो, हाम्रो विचार र सिद्धान्त यो भन्ने कुरामा हामी चाहिँ जब प्रष्ट नभइकन व्यक्तिगत स्वार्थको लागि, सत्ताको लागि, कुर्सीमा जानको लागि जब हामी चाहिँ सठिक टाइममा चाहिँ पार्टी एकता गर्छौँ, त्यो चाहिँ दिगोपन हुन सक्दैन। त्यसकारण अहिले हामीले के भनेका छौँ भन्दाखेरि सबैभन्दा पहिला वैचारिक रूपमा चाहिँ क्लियर हुनुपर्दछ।
कार्यकर्ता एकता हुन सँगसँगै चाहिँ जहिले पनि तल्लो लेभलका कार्यकर्ताको मनोभाव भावनाहरू एक हुने, जनताको भावनाहरू एक हुने, तर व्यक्तिगत नेताको स्वार्थका कारणले आज चाहिँ कम्युनिस्ट आन्दोलन धराशय भएको छ। सबैभन्दा नेताहरू चाहिँ सुध्रिन जरुरी छ भनेर हामीले अहिले खबरदारी गरिराखेका छौँ। जनताबाट जनताले जुन दिएको म्यान्डेट हो, त्यो म्यान्डेट अनुसार जुन नेपाली कम्युनिस्ट पार्टीले काम गर्नु, नेकपाले त्यति बेलाको नेकपाले काम गर्न सकेन, त्यस कारण जनता सशङ्कित हुनु, भ्रमित हुनु स्वाभाविक हो। त्यस कारण यो भ्रमलाई चिर्नको लागि अहिले हाम्रा लिडरहरूले हामीले कमजोरी गऱ्यौँ, हामीले आत्मसमीक्षा गर्छौँ, हामीमा भएका कमजोरीहरू जनताको बिचमा राखेर अब योलाई चाहिँ दिगो बनाउनको लागि हामी वैचारिक रूपमा चाहिँ एकता गर्छौँ भन्ने खालको बहस सुरु भएको छ कम्युनिस्टहरूमा। त्यस कारण यो भरम चिर्नको लागि कम्युनिस्टहरू सबैभन्दा नेताहरू सुध्रिन जरुरी छ, नेताहरूले व्यक्तिगत स्वार्थहरू त्याग्न जरुरी छ। त्यस कारणले यी जनताको बिचमा हामीले मानव भइसकेको कमजोरी हुन्छन्, ती कमजोरीले हामीले चाहिँ कमजोरीलाई स्वीकार्दै जनताको बिचमा गयौँ भने जनताले एकपटक अवश्य पनि माफी गर्छन् भन्ने कुरा हामीले चाहिँ विश्वास गरेका छौँ।
फेरि म विगतमा फर्किन चाहन्छु। कम्युनिस्टको इतिहास नरैनाथमा बेग्लै छ, तर त्यहाँभित्र पनि नेकपा एमालेको अझ बलियो थियो, हुँदा खाँदाको नेकपा एमालेको बहुमत थियो, जनमत थियो, अझै बढी बलियो नरैनाथमा। तर तपाईँहरू कुन स्वार्थ अनुकूल टुटफुट हुनुभएको? जस्तो धीरबहादुर विष्ट नेतृत्वको एउटा समाजवादी एकीकृत समाजवादी दल एकातिर बन्यो र तपाईँ नेतृत्वको नेकपा एमाले बन्यो, तर तपाईँहरूका के कमजोरी रहे त्यहाँनिर? किन समन्वयको बाटो तपाईँहरूले अँगाल्नु भएन? त्यति बेला धेरै नै बलियो पार्टी नेकपा एमाले थियो नरैनाथमा, तपाईँहरूका कमजोरी कहाँनिर रहे?
हाम्रो कमजोरी कुनै रहेन, जो विभाजन भएर गएका साथीहरू उहाँहरूको कमजोरी रह्यो भन्ने कुरा मलाई लाग्छ। किन भन्दाखेरि हामी 74को निर्वाचनमा त्यति बेला नेकपा एमालेको गाउँपालिका कमिटीको संयोजक म नै थिएँ। त्यति बेला मैले नेकपा एमालेलाई नरहरनाथको एमाले एक ढिक्का बनाउनको लागि सर्वसम्मत रूपमा एकल नाम चाहिँ धीरबहादुर विष्टको चाहिँ नाम सिफारिस गरेर टिकट ल्याउनका लागि मैले महत्त्वपूर्ण चाहिँ टिकट दिन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। हामीलाई कुनै व्यक्तिगत स्वार्थ थिएन। यो कम्युनिस्टलाई नेकपा नरहरनाथको नेकपा एमाले अगाडि बढाउनको लागि मत विभाजनबाट होइन, हामी एकताबद्ध भएर यो पार्टी कमिटी बलियो बनाउनुपर्छ, सङ्गठन बलियो बनाउनुपर्छ र यहाँको जनताका आधारभूत समस्यालाई हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ पार्टी एकमतका साथ उहाँलाई सिफारिस गरेर 74को निर्वाचनमा हामीले चाहिँ टिकटको चाहिँ सिफारिस गऱ्यौँ र टिकट दिने काम गऱ्यौँ। त्यस कारणले जब मान्छे व्यक्तिवाद जो अवसरवाद पलाउँदै जान्छ, जब मान्छे महत्त्वाकांक्षी हुँदै जान्छ, जो म पनि भोलि पनि मै हुँ, पर्सि पनि मै हुँ, यो मुलुकको राजा जस्तै यो नरहरनाथको म राजा हुँ भन्ने खालको जब व्यक्तिगत स्वार्थ हुन्छ, मान्छे पलायन हुन्छ। अब एक कार्यकाल अब चाहिँ मैले यो गाउँपालिकाको अध्यक्ष भइसकेपछि अब एमालेबाट पुनः म टिकट पाउँदैन कि भन्ने हेतुका साथ उहाँलाई कुनै राजनीतिक चाहिँ के अरे पूर्वाग्रह, राजनीतिक चाहिँ दृष्टिकोण, राजनीतिक मतभेदका साथ उहाँले चाहिँ पार्टी परिवर्तन गर्नुभएको होइन। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो अवसरवादी स्वार्थको लागि चाहिँ नेकपा एमाले छोडेर चाहिँ समाजवादीतिर गएको। किन भन्दाखेरि उहाँलाई चाहिँ फेरि 79मा के अरे टिकट चाहिएको थियो। टिकट जब एमाले पार्टीबाट फेरि टिकट नदोहोरिने सम्भावना भइसकेपछि उहाँले पार्टी विभाजन गरेर अन्ततोगत्वा कहाँ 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 नेकपा माओवादी केन्द्रसँग तालमेल गरेर पनि टिकट ल्याउन के अरे चाहिँ सफल हुनुभयो। अन्ततोगत्वा नरहरनाथ गाउँपालिकाको जनताले त चाहिँ अनुमोदन गरेन नि। जब यो चाहिँ राजतन्त्र जस्तै चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीभित्र हुन सक्दैन। सधैँभरि मै हुँ, मान्छे अपग्रेड हुनु पर्यो। वडा अध्यक्ष भएको मान्छेले पालिका अध्यक्ष हुनु पर्यो, पालिका अध्यक्ष भएकोले चाहिँ कमसेकम प्रदेशको मान्य, प्रदेशको मान्य हुने चाहिँ सङ्घको मान्यसम्म चाहिँ अपग्रेड हुनु पर्यो। अझ पनि कलास दोहोऱ्याउने प्रवृत्ति जो थियो त्यो कलास दोहोऱ्याउने प्रवृत्ति मान्छेका साथ उहाँले चाहिँ पार्टी छोड्नु भएको, अरू केही होइन। यसमा विचारमा चाहिँ विचलनता भएर पनि होइन, अरू केही होइन, व्यक्तिगत स्वार्थका कारण उहाँले पार्टी त्यागेर जानुभयो। म गइसकेपछि नरहरनाथको पार्टी नेकपा एमाले मेरो पछि छ भन्ने खालको उहाँ एउटा खालको भरममा हुनुहुन्थ्यो। त्यो भरमबाट चाहिँ मुक्त, अहिले चाहिँ मुक्त हुनुभएको छ। त्यो भरमबाट उहाँ चाहिँ मुक्त हुनुभयो। अन्ततगत माओवादी केन्द्रबाट पनि टिकट गठबन्धन टिकट लिइसकेपछि पनि चाहिँ जनताले अनुमोदन गर्न सकेन। त्यसकारण यो बारेमा हाम्रो समन्वय कहीँ कमी भएन। सरकार सञ्चालनको गर्ने कुरा पनि त्यति बेला तपाईँ हामी नजिकै थियौँ। त्यति बेला सरकार सञ्चालन गर्ने बारे नेकपा एमालेको निर्देशनबाट चाहिँ पार्टी यहाँको स्थानीय सरकार सञ्चालन थियो। त्यो सरकार अनुसार थुप्रै कामहरू भएका छन्। जनताका चाहिँ जनआधारका कुराहरू, जनताका चाहिँ आधारभूत समस्याहरू धेरैहरू हामी हल गरेका छौँ। त्यो किन भन्दाखेरि पार्टी नेतृत्वबाट चाहिँ त्यति बेला निर्देशित सरकार थियो। अहिलेको सरकार अब कोबाट सञ्चालित छ, अब त्यो काङ्ग्रेस साथीहरूले बुझ्ने कुरा हो। हामीले 74को पार्टी सरकार सञ्चालन गर्दै गर्दै गर्दाखेरि पहिलो पहिला नेकपा एमालेको चाहिँ पार्टी निर्देशनबाट सरकार सञ्चालन थियो। त्यसपछि पार्टी एकीकरण भइसकेपछि पुनः म यो गाउँ कमिटीको चाहिँ अध्यक्ष भइसकेपछि पार्टी कमिटीको त्यति बेला पनि चाहिँ पार्टीको समन्वयबाट चाहिँ यहाँको सरकार सञ्चालन थियो। त्यस कारणले गर्दाखेरि उहाँको व्यक्तिगत स्वार्थका कारणले चाहिँ पार्टी विभाजनतिर लाग्नुभएको, उहाँलाई कुनै विचार सैद्धान्तिक मतभेदका कारणले चाहिँ उता लाग्नुभएको होइन। त्यो अन्ततोगत जनताले प्रमाणित गरिसके। हाम्रो समन्वयको बाटो कहिले पनि कमी रहेन। त्यो भरमबाट उहाँहरू मुक्त हुनुभएको जस्तो मलाई लाग्छ।
दलमा पार्टीमा यो हस्तान्तरण पुस्तान्तरण भन्ने कुरा पछिल्लो समय जेनजी आन्दोलनले निकै झकझकाएको छ। तर त्यो अवस्थामा तपाईँले त्यो बेलामा एउटा पुस्तान्तरणको आवाज अथवा हस्तान्तरणको आवाज उठाउँदै गर्दाखेरि उहाँसँगको समन्वयको पाटो बलियो भएन कि भन्ने पनि एक खाले अपेक्षा गर्न सकिन्छ, प्रश्न गर्न सकिन्छ। तर त्यो बाहेक मैले प्रसङ्ग बदल्न के चाहेँ भने अहिले यो भदौ 23-24 को आन्दोलनपछि, जेनजी आन्दोलनपछि जुन खालको नेपालमा राजनीतिक बहस भइरहेको छ, यो बहस हुँदै गर्दाखेरि अहिले नेकपा एमालेको खास खास समयमा भूमिका के कस्तो रहिरहेको छ, तपाईँको दृष्टिकोणमा के छ अहिले?
जुन हस्तान्तरण र पुस्तान्तरणको कुरा जो छ नि, यसको बारेमा हामीले समन्वय गरेकै हौँ। सबैभन्दा त मैले अघि पनि भने नि, क्लास दोहोऱ्याउने काम चाहिँ ठिक हुँदैन। अहिले पनि 10 क्लास पढ्ने, फेरि पनि 5 वर्षपछि म 10 क्लास चाहिँ भर्ना हुन्छु भनेर चाहिँ अपग्रेड नहुने काम चाहिँ हुनु हुँदैन भनेर मैले भनिरहेको छु। यसको बारेमा हामीले चाहिँ समन्वयको पाटोहरू चाहिँ एकदम निरन्तर बढाइराखेको थियो। अन्ततोगत स्वार्थका कारणले विभाजन हुनुभयो, त्यसको लागि मैले धेरै दोषारोपण र उहाँलाई चाहिँ दोष लगाउनु केही कारण छैन। जुन 21 र 22 को जेनजी आन्दोलनपछि जुन खालको एउटा खालको मोमेन्ट आयो, यो मलाई लाग्छ त्यति उपयुक्त जस्तो लाग्दैन। किन भन्दा यो एउटा खालको आन्दोलन त हो, तर यो जुन स्वस्थ रूपमा एउटा खालको चाहिँ आफैमा आफै नेपाली मौलिकताबाट चाहिँ उत्पादन भएको चाहिँ आन्दोलन होइन। देशी विदेशी प्रतिक्रियावादीबाट नेपाललाई जहिले पनि उपनिवेशबाट अथवा अस्थिरताको खेलबाट भूमिमा चाहिँ खेल्ने खालको जुन खालको एउटा चाहिँ भूमिका थियो, त्योबाट विदेशी चलखेल, विदेशीबाट चाहिँ चलखेल भइसकेपछि जुन नेपालको हरेक खालका चाहिँ इतिहासहरू ध्वस्त भए, हरेक खालका संरचनाहरू ध्वस्त भए, यो चाहिँ आन्दोलन चाहिँ यसलाई चाहिँ आन्दोलन भन्न सकिँदैन। तर अहिले आन्दोलन नभए पनि आखिरी अन्ततगत जनताले परिणाम भोट जुन दिए, यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन खालको परिणाम आयो नि, यो परिणाम चाहिँ राजनीतिक स्थिरताको लागि, यो मुलुकको समृद्धिको लागि, यो मुलुक बनाउनको लागि आएको होइन, यो मुलुकलाई अस्थिरता निम्त्याउनको लागि आएको शक्ति हो। किन भन्दा तपाईँ हामीले बुझिसक्नु, जो मुलुकको कार्यकारी प्रधानमन्त्री नेपाल भारतको सिमाना नेपालले मिचेको छ भन्ने खालको संसदबाट जुन खालको एउटा अभिव्यक्ति दिनुभयो, जो बोल्नुभयो, यहाँबाट तपाईँ हामीले चाहिँ बुझ्न सकिन्छ यो साँच्चै यो चाहिँ यो परिवर्तन जेनजी आन्दोलनको परिवर्तनको मुभमेन्ट यही थियो त। साँच्चै मुलुक चाहिँ विदेशी चाहिँ अहिलेसम्मको इतिहासमा तपाईँ हामीले कहाँ सुनेका कुराहरू छन्, कुन इतिहासमा छ त्यो कुराहरू, मुलुकको नेपालको भूमि चाहिँ के इन्डियाको भूमि नेपालले मिचेको भन्ने खालको चाहिँ कार्यकारी जो जस्तो जो हाम्रो मुलुकको कार्यकारी प्रधानमन्त्री जो हामीले पाएका छौँ, यस्तो यो मुलुकको चाहिँ अनि समृद्धि, यो मुलुकको सम्भावना छ, यस्तो खालको चाहिँ पात्र चाहिँ मुलुकमा चाहिँ हामीले चाहिँ मुलुकको प्रधानमन्त्री बनाएका छौँ। त्यस कारणले मलाई लाग्छ यो आन्दोलनको मकसद खास त्यो थिएन। जनताको जुन युवाहरूको म्यान्डेट हो, जुन युवाहरूले जुन चाहेको चाहिँ जेनजी आन्दोलन जो हो त्यो स्वाभाविक हो, तर त्यो आफसे आफ हुने कुरा हो। कुनै ताक चाहिँ गिरिजाप्रसाद बाबु कोइराला पनि चाहिँ यो मुलुकको चाहिँ जेनजी आन्दोलनबाट चाहिँ स्थापित भएका थिए, केपी ओली पनि जेनजी आन्दोलनबाट स्थापित भएका थिए। त्यति बेला जुन हो नि त्यो चाहिँ यो विध्वंस गरेर भएका संरचनाहरू ध्वस्त पारेर चाहिँ नेतृत्व चाहिँ लिनुपर्छ भन्ने कुराहरू होइन नि। त्यस कारण यो युवाहरूले जुन लिएको छ, हामी वैचारिक रूपमा राजनीतिक रूपमा चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले जनताको मन जितेर नेपालको धरोहर इतिहासहरूलाई नमेट्ने गरेर चाहिँ जेनजी आन्दोलन हुनुपर्थ्यो, यो चाहिँ दुःखदायी हो। तर जुन सहभागिताका कुराहरू छन् नि, जुन अहिले चाहिँ यो राष्ट्रसभाभित्र मात्रै सहभागी युवाहरू छैन नि, सबै हरेक पार्टीमा, चाहे नेपाल अहिलेको नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, चाहे नेकपा एमालेका कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेस, 40% चाहिँ युवाहरू चाहिँ 40 वर्ष मुनिका युवाहरूले आरक्षणको सबै पार्टीले व्यवस्था गरेकै छन्। त्यस कारण चाहिँ आन्दोलन नै चाहिँ प्रमुख कुरा होइन, विध्वंस नै प्रमुख कुरा होइन, हामीले आफ्ना बाटाहरू रोज्ने कुराहरू मात्रै फरक हो। जुन यो आन्दोलन भयो, यो आन्दोलनले खासै नेपालको हितको लागि, यो मुलुकको हितको लागि छैन भन्ने कुराहरू हामीले चाहिँ विश्लेषण गरेका छौँ।
जेनजी आन्दोलन उत्पन्न हुँदाखेरि के के कस्ता कारणले भए भन्ने कुराहरू खासमा नागरिकहरूले थाहा पाउनुपर्छ भन्ने लाग्छ मलाई। तर त्यो भन्दै गर्दाखेरि के छ भने तत्कालीन सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, सामाजिक सञ्जालहरू नियमन गर्नतिर लाग्नुभयो र त्यसका कारण युवाहरूमा विभिन्न प्रभावहरू परे र युवाहरू एकजुट भएर आन्दोलन गरियो भन्ने छ। तर हामी मिडिया सम्बद्ध व्यक्तिहरूले के बुझेका छौँ भने सामाजिक सञ्जाल नियमन गर्दै गर्दा अहिले आइरहन्छन् व्यक्तिका फोटा कुकुरसँग जोडेर लगायतका विभिन्न विषयहरू सामाजिक सञ्जालमा भ्रम फैलाउने तरिका र व्यक्तिगत रूपमा विभिन्न टीका टिप्पणी नराम्रो तरिकाले गरिरहेका गतिविधिहरूलाई नियमन गर्नका लागि त्यति बेला तत्कालीन प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो। तर उहाँले सामाजिक सञ्जाल नियमन गर्ने तर भन्ने बित्तिकै सामाजिक सञ्जालहरूलाई दर्ताका लागि डाइरेक्ट रूपमा दर्ता गर्नका लागि एउटा निवेदन पठाउनु भयो, चिठी पठाउनु भयो भन्ने छ। तर उहाँले के बुझाउनु भएन भन्ने छ भने पछिल्लो समय यो सामाजिक सञ्जाल नियमन भनेको यो हो, सामाजिक सञ्जालमा यस्ता उस्ता हरकत गर्नेहरूलाई यसरी कारबाही गर्नुपर्छ, यसरी हामीले यो दर्ता प्रक्रिया गर्नुपर्छ भन्ने हो भन्ने खालको नागरिकलाई बुझाउनु भएन भन्ने छ नि त।
यो जुन यो कुरा त एकदम राम्रो प्रश्न सोध्नुभयो। यो सामाजिक नियमन भन्ने कुरा त अहिलेको जो आन्दोलनबाट आएको सरकारले अझ किन खोजिराखेको छ? अहिलेको
पक्कै पनि अहिले पनि त्यही विषय उठिरहेछ।
त्यो भएर अहिलेको बालेन सरकारले पनि सामाजिक नियमन गर्नुपर्छ। किनभने जो हिजो आन्दोलनबाट आएको जो सामाजिक सञ्जालले चाहिँ बन्द गर्यो, विकृति गर्यो, जो तत्कालीन केपी ओलीको सरकारले भन्ने खालका चाहिँ आन्दोलनबाट आएको सरकारमा अहिले सामाजिक नियमनको कुरा किन गरिरहेछ?
नेपालको अहिलेको बौद्धिक स्तरले के भनिरहेको छ भने तत्कालीन समयमा केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल नियमन दर्ता गर्न आवश्यक थियो, राम्रो गरेको हो, तर नागरिकलाई बुझाउन सकेन भन्ने आरोप छ।
त्यस कारणले त्यो नागरिक त्यही मैले भने यो एउटा खालको हुलजत्था थियो, एउटा बाह्य शक्तिबाट परिचालित शक्ति मात्रै हो। मैले भने नि यदि सामाजिक सञ्जाल केपी ओलीले तत्काल चाहिँ नियमन गर्न खोजेको होइन नि, सर्वोच्चको अदालत आदेश अनुसार चाहिँ फैसला भइसकेपछि एक वर्षसम्म चाहिँ विचाराधीन रह्यो, त्यहाँ चाहिँ मुद्दा दर्ता भयो। सर्वोच्चको अदालतको फैसलापछि चाहिँ अनि सरकारले चाहिँ त्यो सर्वोच्चको आदेश कार्यान्वयन गर्न लागेको, सामाजिक सञ्जाल निर्माण गर्न खोजेको हो। त्यो कुराहरू त बुझ्दा बुझ्दै पनि तर के हो भन्दाखेरि केही हुलजत्ताहरू, केही चाहिँ विदेशी शक्तिबाट प्रभाव हुने मान्छेहरू आइसकेपछि जो तल्लो तल्लो लेभलको नागरिकहरूलाई एक खालको चाहिँ भरम एकाएक गरेर चाहिँ भरममा चाहिँ पारेर चाहिँ आन्दोलन सुरुवात गरिएको। यो कुरा त अहिलेको सरकार हिजो आन्दोलनबाट आएको सामाजिक प्रतिबन्ध निर्माण गर्न खोज्यो, सामाजिक सञ्जाल प्रतिबन्ध गर्न सक्यो केपी ओलीले भन्ने त्यो शक्तिबाट उत्पादन भएको शक्ति अहिले यो सरकार अहिले किन गर्न खोज्दैछ? त्यति बेला हामीले भन्न खोजेको के भन्दाखेरि हाम्रो पार्टी सर्दै पार्टी अध्यक्ष केपी ओलीले भन्न खोजेको के भन्दाखेरि यदि जुनसुकै नागरिक, जुनसुकै मुलुकको नागरिक होस्, तर आफ्नो सार्वभौम, आफ्नो सत्ता, आफ्नो सार्वभौम आफैमा चाहिँ ठुलो हुन्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको थियो थिएन। त्यस कारण जुनसुकै मुलुकको नागरिक भयो भने हामी चाहिँ इन्डिया जाओस्, चाहे बेलायत जाओस्, चाहे अमेरिका जाओस्, त्यहाँ गइसकेको कुनै पनि मुलुक नेपाली नागरिकले त्यहाँ कुनै व्यवसाय गर्न खोज्यो, केही गर्न खोज्यो भने त्यहाँ दर्ता प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ करको दायरामा चाहिँ समावेश हुन्छ होइन। त्यही नेपालको कुरा गर्ने हो भने हरेक नेपाली नागरिकहरू चाहिँ कुनै कल कारखाना खोल्न खोज्यो, कुनै उद्योग दर्ता गर्न खोज्यो भने नेपालको चाहिँ करमा चाहिँ बाँधिएको हुन्छ। त्यस कारणले हामीले भन्न खोजेको के भन्दाखेरि नियमन गर्न खोज्नु गर्ने भने यदि नेपालमा सञ्चालन गर, तर नेपालको चाहिँ सरकारको चाहिँ निगरानीमा रहोस्, नेपालको चाहिँ करको दायरामा आओस् भनेर चाहिँ नेपाल त्यो सरकारले त्यति बेलाको पार्टी अध्यक्ष हाम्रो मुलुकको प्रधान केपी शर्मा ओलीले त्यो भन्न खोज्नु भएको र त्यही अनुसार चाहिँ नियमन गरेर चाहिँ त्यहाँका जुन अहिलेको विकृति विसङ्गति छ नि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ नियमन गरेर चाहिँ एउटा करको दायरामा राज्यको दायरामा ल्याउन खोजेको। तर जनताले हामीले त्यति कुराहरू तल तलसम्म बुझाउन सकेन। त्यसको बारेमा चाहिँ त्यो अहिलेको सामाजिक सञ्जालमा जो बुद्धिजीवीहरू उहाँहरूले चाहिँ बुझाउनु पर्थ्यो, पार्टीको मात्रै चाहिँ दायित्व होइन। यो मुलुकमा चाहिँ सबैभन्दा यहाँको चाहिँ बौद्धिक लेभल, बौद्धिक बुद्धिजीवी वर्गको पनि भूमिका हो। त्यो सबैले हामीले तल बुझाउन नसकेन। एकाएक चाहिँ यसलाई चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ जुन शक्ति आयो त्यसले गर्दाखेरि आज चाहिँ यो परिणाम आयो। अन्ततगत गर्न नै पर्दो रहेछ भन्ने कुरा अहिले यो सरकारले चाहिँ बुझ्यो नि, त्यसलाई गर्नै पर्छ, नगरेर सुकै छैन। यो कुराहरू बुझेको छ। यो कुरा हामीले अहिले बुझाउन सकेन। यसको लागि चाहिँ हामीले चाहिँ यसको लागि हामीले कमजोरी चाहिँ महसुस गर्नुपर्दछ।
पक्कै पनि यही कुरा तपाईँले भदौ 23-24 अगाडि गरेको भए देशमा यो परिस्थिति आउने थिएन, कहीँ न कहीँ तपाईँहरू पुराना दलको कमजोरी नै रह्यो। तर यो भनिरहँदाखेरि अहिले सामाजिक सञ्जाल नियमनका कुराहरू अहिलेको सरकारले उठाइरहँदाखेरि हामीले पनि त्यति मात्र होइन, हामीले के थप्नु पनि पर्छ भने अहिले चाहिँ कस्तो प्रवृत्ति छ भने कसैलाई दोषारोपण अथवा कसैले व्यक्तिगत जीवनमा आक्षेप लाग्ने खालका तस्बिरहरूदेखि लिएर गालीगलोजहरू प्रवृत्ति निकै नै बढिरहेको अवस्था छ। अहिले सरकारलाई नै त्यो अवस्था सिर्जना भयो कि त्यही कुरा हामीले नियमन गर्नुपर्ने आवश्यक भयो भन्ने उसले ठानेको छ। यही कुरा पुराना दलहरूले पहिला नागरिकलाई बुझाइदिएको भए कम्तीमा यतिको हुने थिएन। तर भदौ 23-24 गतेपछि अहिलेको अवस्थामा नेकपा एमालेको राष्ट्रिय राजनीतिमा भूमिका के कस्तो छ भन्ने जिज्ञासा पनि आम नागरिकमा छ। तपाईँको दृष्टिकोणमा के छ, अहिले नेकपा एमालेको भूमिका के कस्तो छ? संसददेखि सदनदेखि सडकसम्म के कस्तो भूमिकामा हुनुहुन्छ अहिले?
अहिले हामी महत्त्वपूर्ण चाहिँ जनताका सवालहरूमा उठाइराखेका छौँ। यो कुरा जो नियमनको कुरा अघि पनि मैले गरिसकेँ, हामीले बुझाउन सकेनौँ। एकाएक सर्वोच्चको फैसला भइसकेपछि, सर्वोच्चको फैसला आयो, 2-3 दिनपछि चाहिँ सरकार त्यसको कार्यान्वयनको पाटोमा गइसकेपछि एकाएक चाहिँ यो त एकै दिन चाहिँ नियमनको चाहिँ प्रस्ताव सरकारमा सदनमा क्याबिनेटमा लिएको त होइन, यो सर्वोच्चको फैसला आइसकेपछि कार्यान्वयनतिर लिएको हो। यो कुराहरू चाहिँ जनताले बुझ्नुपर्ने अथवा हामीले बुझाउन सकेन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसकारण अहिलेको जुन हाम्रो पार्टीको भूमिका छ नि संसददेखि सडकदेखि सदनसम्म, हिजो पनि नेपाली जनताको पक्षमा थियो हाम्रो पार्टी, हिजो पनि जनताका हरेक आधारभूत समस्याहरूलाई चाहिँ हरेक समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ। जनताका दैनिक आवश्यकताहरूदेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर भन्ने कुराहरू त थुप्रै कुराहरू हामी हाम्रा उदाहरणहरू विगतका इतिहासले चाहिँ सर्लङ्ग पारेका छन्। जसरी जुन जति बेलाको नाकाबन्दीका कुरा गर्नुहोस्, जुन अहिले यो युग सुरुङ मार्गमा जुन युग नेपाल प्रवेश गर्दैछ त्यति कुरा गर्नुहोस्, जुन भौतिक संरचनादेखि लिएर यहाँका पूर्वाधारका कुराहरूमा नेकपा एमाले दृढ रूपमा जनताका सामाजिक सुरक्षा भत्तादेखि लिएर हरेक कुरामा अगाडि छ भन्ने कुरा, यो कुरा हामीले बारम्बार जनताको बिचमा लैजानुपर्छ भन्ने कुराहरू मलाई लाग्दैन। अहिलेको जुन सरकारले जुन हरकत गरिरहेको छ, दुई तिहाईको दम्भ देखाइराखेको छ नेपाली जनतामा, जुन खालको आज जुन जनताले एउटा खालको आशा पलाएको थियो, अब मुलुकमा चाहिँ दुई तिहाईको सरकार आयो, हरेक खालका समस्याहरू आर्थिक, नैतिक, भौतिकदेखि लिएर यहाँका चाहिँ हरेक खालका चाहिँ विकास निर्माणका कुराहरू अगाडि बढ्छन् भन्ने खालको चाहिँ एउटा खालको भरम थियो नि। तपाईँ हामीले मैले अघि पनि भनिसकेँ, देखिसक्यौँ नि। त्यस कारण आज सुकुम्बासी बस्तीका कुरा गर्नुहोस्, आज चाहिँ अव्यवस्थित भूमिहीनका कुरा गर्नुहोस्, आज हेर्नुहोस् हरेक खालमा चाहिँ मान्छेले चाहिँ स्वतन्त्र रूपमा चाहिँ व्यवसाय गर्ने कुराहरू गर्नुहोस्। आज हेर्नुभयो भने अर्थतन्त्र कुराहरू जो हेर्नुभयो भने आज लगानीका कुराहरू जो छन् नि, आज दिन प्रतिदिन लगानीको आज दिन प्रति ओह्रालोतिर चाहिँ गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो मानेमा हामी भन्छौँ कि यो जनताको आवश्यकता अनुसार सरकारले त्यो म्यान्डेट जुन पाएको छ त्यो अनुसार काम गर्नुपर्छ, गलत बाटोमा जाने तपाईँहरूलाई छुट छैन भनेर हामीले सदनदेखि सडकसम्म आज नेकपा एमाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। जनताका आवश्यकताहरू, जनताका समस्याहरू यो मुलुक समृद्धिको लागि र हामीले कसैसँग चाहिँ हामीले चाहिँ झुक्नु हुँदैन, आफ्नो राष्ट्र, आफ्नो चाहिँ सार्वभौमलाई हामीले चाहिँ अडिगता बनाउनुपर्छ भनेर हरेक खालका जुन प्रधानमन्त्रीका गतिविधि कुराहरू सदनमा पनि हामीले बोलेका छौँ। आज सडकमा पनि नेकपा एमाले चाहिँ त्यसको प्रतिरोध गरिराखेको छ। त्यो कुरामा हामी चाहिँ प्रष्ट नै छौँ।
पछिल्लो समय नागरिकको एकदम व्याप्त नितान्त समस्या के आइरहेको छ भने, हुन त सरकारले अहिले के गरिरहेको छ भने जस्तै हर्मुज जलमार्ग क्षेत्रमा कुनै बन्द गरियो अथवा त्यहाँ बन्द भयो भन्ने बित्तिकै नेपालमा 2-4 रुपियाँ पेट्रोलमा पैसा बढिरहेको अवस्था छ। तर पछिल्लो समय भलै सबै नागरिक हाम्रो नरहीनाथको त्यहाँसँग सम्बन्धित पेट्रोलसँग तेलसँग सम्बन्धित व्यक्तिहरू नहुनुहोला। त्यस्तै अर्को समस्या ग्यासको अभाव धेरै भइसकेको छ र त्यो पनि हाम्रो ठाउँका नागरिकहरू सबै 100% ग्यासको प्रयोग गर्ने मान्छे नहुनुहोला, तर केही कर्मचारी हुनुहुन्छ, तर ग्यासकै प्रयोग गरेर खाना पकाउने, दैनिक खाना पकाउने ग्यासको प्रयोग गरेर उहाँहरू आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, खाना खानुहुन्छ। तर उहाँहरूलाई समस्या के भयो भने ग्यास नपाइने अवस्था सिर्जना भयो। तर साँच्चीकै नेपालमा ग्यासको अभाव भएको हो अथवा पछिल्लो समय सामाजिक सञ्जालमा हामीले के टिप्पणी देख्छौँ भने नेपाल सरकारले अथवा ग्यास कहाँ पाइएन तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामीले तुरुन्तै तपाईँ कहाँ ग्यास पुर्याउने एउटा सेवा हामीले त्यो गर्छौँ भन्ने खालको नेपाल सरकारले भन्छ। तर नेपाल सरकार सम्बद्ध व्यक्तिहरू के भन्नुहुन्छ भने पुराना दलहरूले ग्यासहरू लुकाएर कालोबजारी गरेर जनतालाई हामी सरकारप्रति एउटा नेगेटिभिटी फैलाउनका लागि यस्तो हरकत गरिरहेका छन् भन्ने पनि हामीले देख्छौँ। तर खास कुरा के हो उपाध्यक्षज्यू, तपाईँ एउटा सम्बद्ध व्यवसाय सम्बद्ध मान्छे पनि हो, तपाईँहरूले देखेको खास अवस्था के हो?
मलाई यो कुरा देख्दा हाँसो लागेर आउँछ। आफू चाहिँ राज्य सत्ताको मालिक हुने अनि दोस्रोपण चाहिँ पुराना दलहरूलाई चाहिँ दिने खालको यो कतिसम्मको जायज कुरा हुन सक्छ? यो कुरा जनताले बुझ्न जरुरी छ कि छैन? हिजो कुनै ताक चाहिँ यो मुलुकको प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा, कुनै ताक केपी ओली प्रधानमन्त्री हुँदै गर्दा, कुनै बेला चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा 2 लिटर चाहिँ पेट्रोलमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि आज सडकमा आन्दोलन हुन्थ्यो, सडकमा चाहिँ पुरा चाहिँ टायरवाले चाहिँ धुवा चाहिँ निकालिन्थ्यो सरकारको विरुद्धमा। आज जो कि अन्तर्राष्ट्रिय बजार मूल्य समायोजन भएर बजारमा धेरै मूल्य चाहिँ बढेको छैन, चाहे ग्यासको, चाहे पेट्रोलको, चाहे डिजेलको। आज चाहिँ यो कालो बजारी कहाँबाट भइरह्यो? अहिलेको दुई तिहाई सरकारबाट भइराखेको छ कि छैन? अहिले यो चाहिँ दोष आफू सत्ताको मालिक आफू हुने, सत्ताको बागडोर आफूले सम्हाल्ने, दोष चाहिँ नेपाल पुराना दलहरूलाई दोष दिने जुन खालको चाहिँ प्रवृत्ति छ, यो कुरामा त्यही त नेपाली जनताहरू प्रष्ट हुन जरुरी छ कि जो उहाँ मुलुकको चाहिँ बागडोर आफूले सम्हाल्ने, जो सत्ताभन्दा बाहिर रहेका जुन अहिले त सबै दलहरू त प्रतिपक्षमा छन् नि, यो मुलुकको चाहिँ शासन सत्ताको बागडोर त राष्ट्रपालले समातेको छ। यो अहिलेको चाहिँ कृत्रिम अभाव चाहिँ कालो बजारी चाहिँ यहाँको चाहिँ सरकारबाट भइरहेको छ। यो ग्यासको खासै अभाव छैन, जुन नेपालगञ्ज चाहिँ अरू अरू ठुलो सहरमा त अभाव देखिँदैन नि, तर लिएर चाहिँ त्यसलाई कृत्रिम अभावको चाहिँ काम कसले गरिरहेको? अहिलेको सरकारले गरिरहेको। त्यसको नियमन गर्ने, अनुगमन गर्ने भन्ने सरकार हो कि होइन? अनि चाहिँ आफू सरकार सञ्चालन गर्दै गर्दा गर्दा यो चाहिँ अहिलेको चाहिँ कालो बजारी गर्यो, अहिलेको चाहिँ एउटा खालको जनतामा भरम सिर्जना गर्नको लागि चाहिँ कृत्रिम अभाव गरायो ठुला पुराना दलहरूले भन्ने खालको कति लाजमर्दो कुरा हो। यो कुरा चाहिँ जनताको बिचमा हामीले लिनैपर्छ। यो कुरा।
जनताले बुझ्नै पर्छ। यो मुलुकको शासन सत्ताको बाटो आफूले सम्हाल्ने, दोष चाहिँ अरू दललाई दिन कति जायज हो, यो कुरा चाहिँ जनताले बुझ्न जरुरी छ। अहिले पनि कृत्रिम अभाव यो सरकारले गराइराखेको छ। यो सरकारले आफ्ना चाहिँ भरौटेहरू, आफ्ना चाहिँ कालो बजारी गर्ने, आफ्ना चाहिँ आफू सम्बद्ध चाहिँ निकटका चाहिँ आसेपासेलाई चाहिँ कालो बजारीबाट आर्थिक रूपमा चाहिँ बलियो बनाउनको लागि कालो एउटा नीतिगत भ्रष्टाचार हो भन्न सकिन्छ यसलाई। यो कुरा चाहिँ अहिलेको सरकारले बुझ्नुपर्छ। यसको बारेमा अबका पुराना दल भन्ने हिजोको दलहरूले चाहिँ सशक्त रूपमा चाहिँ आवाज उठाइराखेका छन्, सामाजिक सञ्जालमा हरेक रूपमा लेखिराखेका छन्, बोलिराखेका छन्। अब यो चाहिँ लेखेर मात्रै भएन, अब सडकमा उत्र्ने बेला आएको छ। अबका यहाँका सङ्गठनहरू, आफ्ना भातृ सङ्गठनहरू, अबका पार्टीहरूले चाहिँ यसको विरुद्धमा चाहिँ सडकमा उत्र्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको मकसद छ। हामीले अहिले पनि काठमाडौँमा हरेक दिन चाहिँ नारा जुलुस गरिरहेका छौँ। यो सरकारको विरुद्धमा, यो यसको हरकतका विरुद्धमा हामीले चाहिँ आफ्नो तर्फबाट आन्दोलन गरिरहेका छौँ। तर यो एउटा पार्टीले मात्रै गरेर सम्भव छैन। यसलाई चाहिँ अपदस्थ गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि अब यो मुलुकमा जुन खालको एउटा ट्याग लगाइएको छ नि पुराना दल भनेर, ती दलहरू अब चाहिँ उठ्न जरुरी छ। सबै दलले एकाग्र भएर हातेमालो गरेर चाहिँ अहिलेको यो कालो बजारीको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि यी र यस्तै गतिविधि सरकारका विरुद्ध यहाँहरूले खबरदारी गर्नु नै हुनेछ भन्ने अपेक्षा राख्दै हामी प्रसङ्ग बदलौँ। अब कालीकोट जिल्लाको समग्र राजनीतिक बारेमा कुरा पनि गर्नुपर्ने हुन्छ। जस्तो कालीकोटमा नेकपा एमालेको सङ्गठनात्मक अवस्था अहिले के छ, तपाईँहरूले के कस्ता कार्यक्रमहरू ल्याएर गाउँमा आउँदै हुनुहुन्छ, कम्तीमा यतिको कुरा जानकारी गराइदिएको भए हुन्थ्यो।
हाम्रो कालीकोट जिल्लामा अहिले हामी अब तुरन्तै हामीले भर्खरै अघि अस्ति चाहिँ 8 गते हामीले चाहिँ हाम्रो पार्टीको जिल्ला कमिटीको सचिवालय स्तरको चाहिँ भर्चुअल मिटिङ गऱ्यौँ र तुरन्तै अब हामी जुन पार्टी केन्द्रले आयोजना गरेको जुन निर्देशन गरेको एउटा जागरण अभियान, जनतासँग पुरानो सम्बन्धलाई टुटेको सम्बन्धलाई जोड्ने भन्ने खालको जुन पार्टी केन्द्रले चाहिँ जुन अभियान सञ्चालन गरेको छ, जागरण अभियान सञ्चालन गरेको छ, त्यो जागरण अभियान अब हामी चाहिँ 9वटा पालिकामा हामी सञ्चालन गर्छौँ र जनतासँग टुटेको सम्बन्ध जुन हामीबाट जनता के कारणले भाग्यो, हामीबाट हिजो हामीले चाहिँ 74मा 79मा चाहिँ हामीले चाहिँ 28 लाख भोट पाएको आज 14 लाखमा किन झऱ्यौँ, यसको सूक्ष्म अध्ययन गरेर चाहिँ जनताको बिचमा जाने देशैभरि एउटा खालको पार्टी केन्द्रले एउटा अभियान चाहिँ जागरण अभियान सञ्चालन गरेको छ। यो जागरण अभियान सँगसँगै हामी कालीकोट जिल्लाका पनि 9वटा पालिकामा चाहिँ हामी त्यो जागरण अभियान अब हामी चाहिँ केही दिनभित्र अब हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यो लगत्तै हामी चाहिँ केन्द्रीय कमिटीको बैठक लगत्तै हामी चाहिँ 9वटा पालिकामा जागरण अभियानहरू सञ्चालन गर्दैछौँ। र यो जागरण अभियान सँगसँगै हामीले अहिलेको जागरण अभियान हाम्रा पार्टी कमिटीलाई शुद्धिकरण गर्ने, पार्टीलाई शुद्धिकरण र सुदृढ गर्ने र सँगसँगै जनतासँग टुटेको सम्बन्धहरू जनताको बिचमा चाहिँ जोड्ने भन्ने उद्देश्यका साथ चाहिँ हामी चाहिँ गाउँमा जाँदैछौँ। हामी कालीकोट जिल्लाको सन्दर्भमा भन्ने हो भने त हामीले भर्खरैको यो निर्वाचनमा पनि थोरै झिनो मतले चाहिँ हामीले चाहिँ पराजय हुनु पर्यो। अझ पनि हामी चाहिँ जुन नेपाली कालीकोटे जनताले नेकपा एमाले प्रति देखाएको माया सद्भाव अझ पनि हामीप्रति जुन छ त्यो त्यसको लागि पार्टी ऋणी छ। यी कुराहरू लिएर हामी जनताको घर दैलोमा जान्छौँ र सँगसँगै हामी पार्टी सङ्गठन शुद्धिकरण गर्ने, पार्टी सदस्यलाई नवीकरण गर्ने भन्ने कार्ययोजना छ। यो कार्ययोजनालाई अब कार्यान्वयन गर्नको लागि हामी 9वटा पालिकामा हामीहरू चाहिँ अब चाहिँ जनताको बिचमा जान्छौँ।
जस्तो प्रसङ्गवश तपाईँले यो अलि अगाडि सम्पन्न भएको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भ ल्याउनु भयो, तर मलाई लागेको के भने नि, जस्तो तपाईँ यतिको ऊर्जावान युवाहरू थुप्रो हुनुहुन्छ कालीकोट जिल्लामा नेकपा एमालेभित्र, त्यसै गरी सक्रिय रूपमा लाग्ने कार्यकर्ताहरू हुनुहुन्छ, तर पटक पटक प्रतिनिधि सभामा उम्मेदवारको रूपमा उठाउँदै गर्दाखेरि तपाईँहरूले अर्को व्यक्ति किन चयन गर्न सक्नुहुन्न, उही पुरानै व्यक्ति भएर निर्वाचनमा हार बेहोर्नु परेको हो कि भन्ने नागरिकलाई लागेको छ। र अर्को कुरा, पटक पटक हार्नुको मुख्य कारणहरू तपाईँहरू युवाहरू प्रवेश गर्नुभएको छ पार्टीमा, तपाईँहरूले के समस्याहरू भेटाउनुभयो, त्यसको निराकरण किन गर्नु भएन? एमाले हार्नुको कारण मुख्य कालीकोट जिल्लामा के छ?
एमालेमा हार्नुको कारण भनेको युवाहरूभन्दा पनि हाम्रो अहिलेको चाहिँ प्रतिनिधि सभाको उम्मेद्वार पनि युवा नै हो। न त यो मुलुकको 2-3 पटक चाहिँ के अरे चाहिँ शक्ति के अरे राज्य शक्तिमा गएर अथवा सार्वजनिक पद धारण गरेको व्यक्ति होइन नि। उहाँ चाहिँ हामी हाम्रो पार्टीको लिडर जुन हाम्रो पार्टीको केन्द्रीय सदस्य कालीकोट जिल्लाको इन्चार्ज नगेन्द्र शाही नेसनल हामीले लिनको कारण के भन्दा अवसर दिएको। किन भन्दाखेरि एकपटक चाहिँ कमसेकम यो मुलुकको चाहिँ कमसेकम सार्वजनिक पद धारण गरेर यो कालीकोट जिल्लाको बारेमा, कालीकोट जिल्लाको नीतिको बारेमा, विधिको बारेमा, शासन प्रणालीको बारेमा र विकास निर्माणको बारेमा एकपटक हामीले खोइ त राष्ट्रिय सभामा के अरे प्रतिनिधि सभामा चाहिँ पुर्याएर कालीकोट जनताको चाहिँ आवाज उठाउनको लागि, कालीकोट जनताको चाहिँ यहाँको चाहिँ आवश्यकतालाई पूर्ति गर्नको लागि एकपल्ट पुर्याउन भन्ने खालको चाहिँ पार्टीको एकमतको निर्णय, यसमा कुनै दुई मतै छैन। जुन अर्को अर्को चाहिँ टिकट खोसेर ल्यायो अर्कोलाई दिनुपर्छ भन्ने होइन, हामी एकपटक चाहिँ अवसर दिनुपर्छ। यतिको जति जो राष्ट्रिय राजनीतिमा सबैभन्दा चाहिँ नजिक रूपमा निहालेको, राष्ट्रिय राजनीतिमा टच भएको मान्छे र अलिकति क्षमतावान मान्छे चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ हामीले दोहोऱ्याएको हो। हामी चाहिँ उहाँ चाहिँ एउटा चाहिँ पुरानै हो, युवा चाहिँ युवा होइन भन्न पनि सक्दैन। हामी चाहिँ उहाँ पनि चाहिँ 40-43 वर्षको एउटा चाहिँ युवाकै उसमा हुनुहुन्छ। त्यस कारण हामीले दुईपटक चाहिँ उहाँलाई चाहिँ दोहोऱ्यायौँ। हामीले हार बेहोर्नुको कारणहरू त थुप्रै छन्। जो हिजो पनि यो सशस्त्र द्वन्द्वबाट आएको कालीकोट जिल्ला, जो यो 10 वर्षसम्म युद्धको एउटा भुमरीमा फैलिएको जिल्ला जो कि यो कालीकोट जिल्लामा अरू कुनै दल छैन। जसरी अहिले यो मुलुकमा राष्ट्रसभा चाहिँ आएको छ, त्यति बेला पनि चाहिँ 64 पछि अथवा चाहिँ युद्धकाल यहाँको ढुङ्गो माटो नै चाहिँ माओवादी हो भन्ने खालको एउटा खालको भरम थियो, जुन खालको त्यो एउटा खालको जो भनाइ थियो, त्यो भनाइ त बिस्तारै चिर्दै गएका छौँ नि। अरू दलै छैनन् कालीकोट जिल्लामा, नेकपा माओवादी केन्द्र बाहेक अरू पार्टी छैनन् भन्ने खालको एउटा भरम थियो नि। अन्ततगत हामीले 74मा चाहिँ तीनवटा पालिका त नेकपा एमाले जितेको थियो। त्यसपछि गएर केही पालिका चाहिँ काङ्ग्रेसले चाहिँ त्यति बेला जितेन, अहिले केही काङ्ग्रेसले जितेको छ। यो भरमलाई चाहिँ मुक्त गर्नको लागि अथवा यो साङ्गठनिक हिसाबले चाहिँ जुन खालको भरम थियो नि त्यसलाई चिर्नको लागि हामी चाहिँ एकदम क्लियर भएका छौँ। हिजो थोरै अलि बढी बलले अघिल्लो निर्वाचनमा पराजय भयौँ भने अहिले हामी झन्डै चाहिँ 400-500 भोटले चाहिँ हामी चाहिँ के अरे पराजय भएका छौँ। त्यस कारणले यो हामी पार्टीमा एकमत छ, पार्टीमा कुनै दुई मत छैन, पार्टीमा कुनै चाहिँ उम्मेदवारको लागि चाहिँ दुई मत पनि छैन र हामीले युवा नै क्यान्डिडेट हो, यो राष्ट्रिय राजनीतिमा नजिकसँग चाहिँ टच भएको व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ सर्वसम्मत पार्टीको एकल निर्णयका साथ चाहिँ नगेन्द्र शाही नेसनललाई हामीले चाहिँ टिकट चाहिँ सिफारिस गरेका थियौँ र केन्द्रले टिकट पनि दिएको थियो। त्यसकारण यी कुराहरू हामीले धेरै चाहिँ शक्तिहरू आर्जन गर्नुपर्नेछ। अहिले पनि 21-22वटा दल एकाग्र भएर जो नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी जुन निर्माण भएको छ त्यसको प्रभाव त कालीकोटमा छँदैछ नि। हामी युवाहरू जो सक्रिय रूपमा लागे पनि अन्तर्जगतको जो सहर बजारको जस्तो कालीकोटको अथवा पहाडी इलाकाको चाहिँ राजनीति छैन। जो सहर बजारको मास भनेको एकैछिन चाहिँ जति बेला पनि चाहिँ चेन्ज हुन सक्छ, तर पहाडी इलाकाको मास राजनीतिक अस्तित्व हुन्छ जुन कि 10 वर्षसम्म लागिसकेपछि एउटै ठाउँमा लाग्ने। अहिले कालीकोट जिल्लाको सन्दर्भमा कुरा गर्ने भने 15-15 वर्ष त यो महेन्द्रबहादुर शाहीले चाहिँ खाए नि। त्यसकारण यो मासलाई हामीले परिवर्तन गर्न अझ धेरै सङ्घर्ष गर्नुपर्नेछ, जनताले धेरै उठाउनु पर्नेछ। यसको लागि हामीले चाहिँ त्यो मानेका साथ हामीले उम्मेदवार सर्वसम्मत अगाडि बढाएका हौँ र नेसनल शाहीले अगाडि बढाएका हौँ।
संयोगवश महेन्द्रबहादुर शाही, मान्य महेन्द्रबहादुर शाहीको नाम आउँदै गर्दाखेरि मलाई चाहिँ के लागेको छ भने पार्टीको अथवा समग्र कर्णाली कालीकोटको प्रतिनिधित्व गर्ने उहाँहरू प्रतिनिधि सभामा एउटा मान्यको रूपमा उपस्थित हुनुहुन्छ। तपाईलाई तुलनात्मक रूपमा नेकपा एमालेबाट समानुपातिक तर्फको उम्मेद्वार भएर संसदमा प्रतिनिधित्व गर्नुहुन्छ यशोदा बराल, र त्यसै गरी अहिलेको यो नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्रबहादुर शाही हाम्रो कालीकोटबाट नितान्त प्रतिनिधित्व गर्दै संसदमा हुनुहुन्छ। तुलनात्मक हिसाबले उहाँहरू दुईजनाको भूमिकामा नागरिकको के भनाइ छ भने समानुपातिक तर्फबाट गएर यशोदा बरालले आफ्नो भूमिका सशक्त रूपमा गरिरहनु भएको छ, तर महेन्द्रबहादुर शाहीले त्यतिसम्म गर्न सक्नुभएको छैन भन्ने गुनासो गरिरहँदाखेरि नेकपा एमालेको धारणा के छ? तपाईँहरूको दृष्टिकोणमा मान्य महेन्द्रबहादुर शाहीको भूमिका कतिको बलियो देख्नुहुन्छ संसदमा?
यसको बारेमा मैले धेरै टिका टिप्पणी गरेन। यसको जजमेन्ट भनेको जनता हो। जनताले चाहिँ गरेको होला, अनुगमन गरेको होला, कसले भूमिका प्रभावकारी भूमिका निर्वाह बढी गर्यो, कसले गरेन भन्ने कुराहरू हामीले पार्टीप्रति कुनै अङ्कित गरेर व्यक्तिप्रति अङ्कित गर्नु कुराहरू केही पनि छैन। यसको बारेमा यसको जजमेन्ट जनता हो, जो कालीकोटे जनताले गरेको होला, कसले बढी भूमिका निर्वाह गर्यो कसले गरेन भन्ने कुराहरू जनताले बुझ्ने कुरा। यसको बारेमा मैले धेरै टिका टिप्पणी गर्न चाहेन।
फेरि तपाईँहरूले भन्नुहुन्छ नि 10-10 15-15 वर्षसम्म मान्य महेन्द्रबहादुर शाहीले आफ्नो त्यो रचगच गर्नुभयो तर विकास नै गर्नु भएन भन्ने तपाईँहरूको नै आरोप हुन्छ। फेरि
विकास त कति गर्यो कति गरेन भन्ने कुराहरू त्यहाँभित्रका आबद्ध केही त्यही माओवादी केन्द्रभित्रका पार्टीका नेताहरूले बुझेका होला नि। यदि महेन्द्रबहादुर सर्वसामान्य नेता हो भने चाहिँ हिजो सर्वसामान्य उनकै विरुद्धमा चाहिँ के अरे बाघी उम्मेदवार किन दियो, बाघी उम्मेदवार के कारणले दियो, होइन, फेरि बाघी उम्मेदवार के कारणले फिर्ता गरियो, त्यो कुरा त उहाँको पार्टीभित्र चाहिँ समीक्षा गर्ने विषय हो। विकास कति गर्नुभयो कालीकोट जनताको, जसरी अहिले कर्णाली राजमार्ग जो 5-5 वर्ष चाहिँ झन्डै झन्डै 4 वर्ष कर्णालीको प्रथम मुख्यमन्त्री भएर चाहिँ उहाँले चाहिँ आफ्नो शासन सत्ता चाहिँ सम्हाल्नुभयो। अहिले पनि कर्णाली करिडोर बाटोको हालत के छ, अहिले दुई दुई पटक चाहिँ राष्ट्रिय सङ्घीय सरकारको चाहिँ मा ऊर्जा मन्त्री हुनुभयो एकपटक, उहाँको भूमिका के छ भन्ने कुराहरू हामीले धेरै भन्नु परेन। यसको बारेमा विशेष गरेर चाहिँ त्यहीँभित्रको पार्टीका कार्यकर्ताले बोल्नुपर्छ, त्यहीँभित्रका चाहिँ नेताहरूले बोल्नुपर्छ। यसको बारेमा मैले धेरै टिका टिप्पणी गर्न मैले चाहिँ आवश्यकता ठानेन। यो कुरा जनताले छर्लङ्गै बुझेका छन्। अब कति गर्नु भएन, कति गर्नुभयो भन्ने कुराहरूको त छँदैछ नि, हिसाब किताब छँदैछ।
अब आगामी निर्वाचनमा नेकपा एमाले कालीकोट जिल्लाबाट कसरी प्रस्तुत हुन्छ, प्रतिनिधि सभामा उम्मेद्वारको टुङ्गो कसरी ल्याउँछ, अझै भनौँ आसन्न 2084 को निर्वाचनमा नेकपा एमाले उम्मेद्वारको प्रक्रिया कसरी टुङ्ग्याउँछ? जस्तो अहिले चाहिँ पुराना दलहरूलाई के भनिन्छ भने माथिबाटै उम्मेद्वारहरू टुङ्ग्याएर छनौट गरेर तल ल्याइदिने, तर नागरिकको आवाज अनुसारको एउटा उम्मेद्वार नबनाइने भन्ने खालको एउटा भाष्य बनाइन्छ। र अर्को कुरा, पछिल्लो समय आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा प्रक्रियागत ढङ्गले उम्मेद्वारहरू छनौट गर्ने प्रक्रिया ल्याएको छ। त्यसै अनुरूप तपाईँहरू गर्नुहुन्छ अथवा माथिबाट पठाइने माथिल्लो नेतृत्व तहले बनाउने एउटा उम्मेद्वारको छनौटलाई तपाईँले कायम गर्नुहुन्छ? यसबाट के गर्नुहुन्छ तपाईँहरू?
यो एउटा देखाउने दाडा मात्र यो जो अहिले राष्ट्रिय के अरे यो अहिलेको राष्ट्रसभाले जुन खालको एउटा चाहिँ क्यान्डिडेट उम्मेदवार भनेर जुन एउटा खालको एउटा निर्वाचन प्रणाली मार्फत गइराखेको छ नि, यो एउटा देखाउने प्रणालीमा उहाँहरूले देखाउने, तर व्यवहारमा अन्ततः कस्तो जाँदाखेरि कति ठुलो पैसाको बार्गेनिङ भइराखेको छ। त्यहीँभित्रका मान्छेहरू त केही मान्छेहरू शिकार भएका छन् नि, जो कालीकोटको कर्णाली प्रदेशबाट सबैभन्दा बढी चाहिँ पपुलर भोट लिएर यहीँ हाम्रै नरहरिनाथ गाउँपालिकाको दिनेश बोगटी जो उम्मेदवार समानुपातिको के अरे उम्मेदवार हुनुहुन्थ्यो नि, तर उहाँले अन्ततः किन टिकट पाउनु भएन त? त्यो एउटा भनेर हुन्छ कि व्यवहारमा चाहिँ कार्यान्वयन गर्नुपर्छ। जो अरू दललाई पुराना दललाई भन्ने खालको जुन जो आक्षेप लगाउने गरेको पुराना दलमा मैले खासै भएको देखिन्छु, जसको पनि कमिटी प्रणालीबाट चाहिँ निर्णय भएको हुन्छ। तल्लो कमिटीले सिफारिस गर्छ, माथिल्लो कमिटी गाउँ कमिटीले सिफारिस गर्छ, गाउँ कमिटीबाट चाहिँ जिल्ला कमिटीले चाहिँ स्थानीय तहको हकमा चाहिँ गाउँ कमिटीले सिफारिस गर्छ र जिल्ला कमिटीले चाहिँ अनुमोदन गर्छ र वडा अध्यक्षको रूपमा र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको रूपमा चाहिँ हाम्रो नेकपा एमालेको पार्टीको सिस्टम र के हो भन्दाखेरि गाउँ कमिटीले निर्णय गर्छ, जिल्लामा पठाउँछ, जिल्लाले चाहिँ सिफारिस गरेर प्रदेशमा पठाउँछ, जो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको हकमा र वडा अध्यक्षको सन्दर्भमा गाउँको वडा कमिटीले चाहिँ सिफारिस गरेर जिल्लामा पठाउँछ, जिल्लाले चाहिँ फाइनल गर्छ। जो तलको कमिटीको सिफारिस बेगर गरेर त कोही आउँदैन नि। जस्तै यहाँबाट रामेको चाहिँ सिफारिस भएको छ मान्नुहोस् एमालेबाट, उताबाट सामेको टिकट कहिले पनि आउँदैन कि। जो त्यहीँभित्र भएका सम्भावना भएका व्यक्ति को त, को सबैभन्दा पपुलर छ, को सबैभन्दा जनतामा बढी चाहिँ भोट ल्याउन सक्छ भन्ने खालको मान्छेले गहन अध्ययन र छलफल गरेर चाहिँ टिकट दिने होला नि। अरू चाहिँ सङ्घको कुरा गर्नुभयो, प्रदेशको कुरा गर्नु, त्यो पनि त जिल्ला कमिटीले चाहिँ सिफारिस गरेर माथि पठाउँछ, माथि पठाइसकेपछि कसको सम्भावना छ त? तर कम्युनिस्ट पार्टी के अरे ठुलो पार्टीमा धेरै कार्यकर्ताहरू छन्, धेरै नेताहरू छन्, चाक लागेको छ, थुप्रिएको छ, त्यहीँभित्र पनि सम्भावना भएको जनतामा अलिकति चाहिँ के अरे त्यति विरोधी नभएको, जनतामा त्यति विवादी नभएको व्यक्तिको कसलाई चाहिँ टिकट दिँदाखेरि चाहिँ अलिकति चाहिँ दुई चार भोट बढ्न सक्छ अथवा सम्भावना हुन सक्छ, विजय गर्न सक्छ भन्ने खालको पार्टीले मूल्याङ्कन गरेर चाहिँ टिकट दिन्छ जस्तो मलाई लाग्छ। हामीले गर्ने प्रणाली, हामीले गर्ने सिस्टम भनेको त्यही हो। राष्ट्रसभालाई त थाहा छ नि त हामीले अहिले चाहिँ अनि भोट आन्तरिक भोट गरायो, पछि अनि त्यहाँ गइसकेपछि उही भोटको आधार कुनै खोइ त सबैभन्दा बढी भोट पाएको मान्छेले टिकट पाउनु पर्छ। अहिले चाहिँ मैले धेरै उदाहरण अन्तको उदाहरण गरेँ, कर्णाली प्रदेशकै कुरा गरेँ, यही नरहरिनाथको पालिकाको चाहिँ सम्बन्धित व्यक्ति दिनेश बोगटीले पाउनु पर्छ, किन पाएन त? अनि भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम निष्पक्ष तरिकाले, हामी चाहिँ एकदम क्यान्डिडेट हिसाबले, हामी भोटिङको आधारमा चाहिँ हामी चाहिँ उम्मेदवार छनौट गर्छौँ भन्ने लास्ट चाहिँ परिणाममा आउँदाखेरि चाहिँ सबैभन्दा बढी भोट पाएको मान्छेले चाहिँ टिकट नदिनु पर्दा त भर्खर उहाँहरूले चाहिँ अस्तिको निर्वाचनमा देखाउनु भएन। त्यसमा यो देखाउने एउटा खालको दाडा मात्रै हो, जो अहिलेका पुराना दललाई आक्षेप लगाउने, हामी नयाँ तरिकाले जाँदैछौँ भन्ने खालको एउटा सामाजिक सञ्जाल मार्फत भरम सिर्जना गर्नु बाहेक अरू केही पनि देख्दैन। हरेक पार्टीका आफ्ना नीति छन्, नीति सिद्धान्त छन्, नियम छन्, कानुन छ, नियमावली छ, विधान छ। त्यही विधानमा टेकेर सबैले आफ्ना पार्टीका चाहिँ उम्मेदवारहरू सिफारिस गर्छन् र सबैभन्दा बढी सम्भावना भएका जो पात्र हो त्यसलाई चाहिँ आउँछ टिकट। यो कुरा तपाईँ हामीलाई थाहा छ नि। भर्खरै तपाईँ यही नेपाली कम्युनिस्ट पार्टीभित्रको पनि सम्भावित पात्र भने जीवन बुढा र महेन्द्र शाहीको चाहिँ सिफारिस भएको होइन, त्यसलाई अरूको भएको होइन, तर सबैभन्दा बढी सम्भावना जीवन शाहीको मान्यो केन्द्रले, के अरे महेन्द्र शाहीको मान्यो, अनि टिकट चाहिँ महेन्द्र शाहीले दियो। यो कुरा होइन र यो कुरामा चाहिँ हाम्रो जनताहरू प्रष्ट हुनुपर्छ, भरममा पर्नु हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु।
पक्कै पनि यो उम्मेद्वार छनौट प्रक्रियाको कुराकानी गर्दै गर्दाखेरि मैले यो संवादमा छुटाउनै नहुने प्रश्न र यो प्रश्न सोधिन भने पनि तपाईँको नेता कार्यकर्तालाई अन्याय हुन सक्छ। जस्तो अबको चुनावमा कसरी जानुहुन्छ स्थानीय तहमा? जस्तो के छ भने तपाईँको पार्टीभित्र तपाईँ जतिको प्रखर खरो परिणाममुखी नेतृत्व अब गाउँपालिकामा आइदिएको भए भन्ने कतिपयले लागिरहन्छ, तर आगामी निर्वाचनमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ? फेरि आफ्नो उम्मेदवारी दिनुहुन्छ कि नै? पार्टीले तपाईँलाई उम्मेदवारी दिने कुरा अथवा पार्टी नेतृत्वले कार्यकर्ताहरूले तपाईँ प्रतिको धारणा अहिले के बनाएका छन्? कसरी जानुहुन्छ अब 84को निर्वाचनमा?
84को निर्वाचनमा अब हामी हाम्रो पार्टीका अब अहिले हरेक संरचनाहरू अगाडि बढिराखेको छ। गाउँ कमिटी सबैभन्दा हाम्रो चाहिँ तल्लो निकायको कमिटी सबैभन्दा चाहिँ बलियो शक्तिशाली कमिटी हुने गाउँ कमिटी हो। गाउँ कमिटी सर्वसम्मत रूपमा चाहिँ नाम पठायो भने अथवा चाहिँ सिफारिस गर्यो भने जनताको चाहना अनुसार हामी चाहिँ यहाँको आवश्यकता अनुसार जो पनि तयार हुन सक्छौँ। चाहे मलाई विश्वास गर्यो म हुन सक्छु, चाहे अर्को हामी हाम्रो एमाले पार्टीभित्र अथवा अहिलेको गाउँ कमिटीभित्र थुप्रै चाहिँ ऊर्जावान युवाहरू मात्रै छन्, सबै ऊर्जाशील युवाहरू हुनुहुन्छ। ऊर्जाशील युवाहरू मध्ये कुनै पाखो पुरानो चाहिँ त्यस्तो खालको चाहिँ नेता पनि कोही छैन। त्यस कारण जसले चाहिँ एकमतका साथ सिफारिस गर्छ त्यो मान्छे चाहिँ हाम्रो पार्टीले टिकट दिन्छ र चाहिँ चुनाव 84 निर्वाचनमा उभ्याउँछ। र अहिले पनि मै हो भनेर चाहिँ म भन्न सक्दैन। हाम्रो चाहिँ सबैभन्दा चाहिँ कार्यकारी कमिटी भनेको गाउँ कमिटी हो। गाउँ कमिटीले सिफारिस गर्यो भने जुनसुकै पात्र चाहिँ अगाडि बढाएको पात्र हामी चाहिँ बोकेर चाहिँ 84को निर्वाचनमा उभिन्छौँ।
जस्तो 2074 सालमा नेकपा एमाले नरैनाथ गाउँपालिकाको नेतृत्व गर्दै गर्दाखेरि होस् अथवा 79को निर्वाचनमा तपाईँ आफै उम्मेद्वार बनेर निर्वाचनमा होमिँदै गर्दा होस् र यी सरकार सञ्चालनमा, स्थानीय तहको सरकार सञ्चालनमा कस्तो खालको नेतृत्व आउँदा उपयुक्त हुँदो रहेछ, तपाईँले के त्यस्तो खालको मूल्याङ्कन गर्नुभएको छ? जस्तो पहिलेको तुलनामा अहिलेको तुलनामा पहिले नागरिकहरूले भनिरहेको गुनासो के भने एक न एकजना मान्छे राम्रो आयो यो आएन भन्दै गर्दाखेरि खास स्थानीय तहको सरकार सञ्चालनमा कस्तो खालको नेतृत्व आवश्यक पर्दो रहेछ?
स्थानीय तहमा त नेतृत्व सबैभन्दा जनतासँग चाहिँ सम्बन्ध राख्ने, जनताका गुनासाहरू सुन्ने, जनताको घर दैलोमा जाने, यहाँका वास्तविक समस्याहरू के हुन् भनेर चाहिँ त्यस्तो खालको जनतासँग टच हुने र जनतासँग एकाकार भएर चाहिँ यहाँका समस्यालाई पहिचान गर्ने खालको चाहिँ उम्मेदवार चाहिन्छ र त्यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको सरकारको बारेमा मैले धेरै टिका टिप्पणी गर्न चाहँदिनँ, किन भन्दाखेरि छर्लङ्गै छ, यसको बारेमा मैले धेरै बोल्नुपर्ने, यहाँको जनता आफै मैले जजमेन्ट छन् अघि नै भनिसकेँ, जनताले मूल्याङ्कन गरेको होला। मान्छेमा एउटा खालको त्यो त हुन्छ, स्वाभाविकै हो, त्योभन्दा त्यो ठिक थियो है, फेरि अर्को कार्यकालमा अहिलेको आएको अध्यक्षभन्दा नगेन्द्र विष्ट ठिक थियो भन्ने खालको मान्छेमा चाहिँ त्यो सोच हुन स्वाभाविक हो। किन भन्दा मान्छेका आकाङ्क्षाहरू धेरै छन्, सोचहरू धेरै छन्, यहाँ चाहिँ स्रोत साधन कम छ, धेरै मान्छेको चाहिँ चित्त बुझाउन सक्दैन। तर धेरैको नसके पनि कमसेकम 51% जनताको, 51% भूगोलको, 51% यहाँका चाहिँ नागरिकको चाहिँ चित्त बुझाउने खालको चाहिँ सरकार हुनुपर्दछ। 100मा 100मा त कुनै पनि चाहिँ माथि चाहिँ राम शिवले पनि पुर्याउन, भगवान्ले पनि पुर्याउन सक्दैनन् भनेपछि हामी त नागरिक हौँ, हामी त चाहिँ कुनै न कसैसँग चाहिँ टच होला, कसैसँग चाहिँ सबै पुर्याउन सकिने स्थिति हुँदैन नि। त्यस कारण सबैभन्दा यहाँको जनतासँग टच हुने, यहाँका समस्याहरू चाहिँ जब हामी गाउँमा बस्छौँ, जब जनतासँग टच हुन्छौँ अनि यहाँका समस्याहरू चाहिँ पहिचान हुन्छन्। जब समस्याहरू पहिचान भयो भने त्यहाँको आवश्यकताहरू पूर्ति हुन्छन्। जब हामी गाउँमै बस्दैनौँ, जनतासँग टचै हुँदैनौँ भनेपछि आवश्यकताहरू त पूर्ति हुँदैनन्। त्यस कारण यो कुरामा जुन सत्ता सञ्चालन गरिरहेको पार्टी छ त्यो पार्टीले विशेष गरेर चाहिँ भूमिका निर्वहन गर्नुपर्दछ। सत्ता सञ्चालन गर्ने भनेको एउटा व्यक्ति प्रधान हो, तर तल तल सबैवटा वडाहरूमा, सबैवटा टोलमा तिनीहरूका पार्टी कमिटीहरू संरचनाहरू त छन् नि, टोल कमिटीहरू छन्, वडा कमिटीहरू छन्, गाउँ कमिटीहरू छन्, सँगसँगै अरू राजनीतिक दलहरू पनि छन्। तिनीहरूसँग समन्वय गरेर यहाँका समस्याहरू के हुन् भन्ने कुराहरू सत्तामा भएको मान्छेले, सत्ता सञ्चालनमा को बागडोर सम्हालिराखेको मान्छेले त्यो समन्वयको पाटो चाहिँ भुल्नु हुँदैन र त्यो सँगसँगै जनताका अपेक्षाहरूलाई काम गर्ने, दैनिक समस्याहरू चाहिँ जुझेको चाहिँ नेतृत्व आवश्यक हुनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि नरैनाथ सरकारमा चाहिँ अहिले यो 79को निर्वाचनपछि सरकार कसरी सम्मिलित छ भने सर्वदलीय बाट सरकारमा प्रतिनिधित्व गर्छ सबै दलहरू, सबैजसो पुराना दलहरू। यसो भनिरहँदाखेरि पछिल्लो समय के भाष्य बनाइन्छ भने आखिर नरैनाथ सरकारमा सबै दलका प्रतिनिधित्व छन् जनप्रतिनिधिहरू, तर केही काम बिग्रियो भने नेपाली काङ्ग्रेस नेतृत्वको नगेन्द्र विष्टले बढी गल्ती गर्यो भन्ने कुरा गर्ने, तर राम्रा कामहरूको अपनत्व सबैले लिने, तर नराम्रा कामको एउटा जस अपजस नलिने प्रवृत्ति अरू दलको छ नि, त्यो प्रति तपाईँहरूको खास धारणा के हुन्छ? र अर्को कुरा, कम्तीमा आफ्नो दल पनि स्थानीय तहमा प्रतिनिधित्व गर्छ र यसो भनिरहँदाखेरि तपाईँ जतिको जिल्ला स्तरको अथवा नेतृत्वले कसरी मूल्याङ्कन गर्छ यो सरकार नरैना सरकारप्रति कस्तो धारणा बनाउनुहुन्छ? एउटा पार्टी सम्बद्ध जिम्मेवार व्यक्तिले तपाईँहरूको आफ्नो धारणा के छ त्यस विषयमा? नरैना सरकारप्रति अथवा भन्ने हो भने नेकपा एमाले कतिको सन्तुष्ट छ?
यसको बारेमा जो एउटा खालको भाष्य जुन सिर्जना गरिएको छ नि, यहाँ सबै दलको चाहिँ कार्यपालिकामा बढी छ, सबै दलले चाहिँ राम्रो कामको पनि जस लिनुपर्छ, अराम्रो कामको पनि चाहिँ दोष र चाहिँ जस र दोष सबै लिनुपर्छ भन्ने खालको एउटा खालको जो भाष्य निर्माण गरेको यो सरासर गलत हो। किन भन्दाखेरि फर्स्ट पोजिसन भनेको चाहिँ 51% हुन्छ। उसले चाह्यो भने शासन सत्ता सञ्चालनदेखि लिएर हरेक कुरामा कि 51% हो, उसले राम्रो काम पनि उसले चाहिँ जिम्मा लिनुपर्छ, नराम्रो कुरो कामको पनि चाहिँ उसले नै जिम्मा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि ऊ त फर्स्ट म्यान हो नि, कार्यपालिकाको सदस्यमा हुँदै भएर चाहिँ उसले जे चाह्यो आखिरीमा त आधिकारिक कार्यकारिणी भने त गाउँपालिकाको अध्यक्ष हो। त्यस कारण यो बारेमा जुन कार्यपालिकामा चाहिँ हामी सर्वसम्मतले सहभागिता गऱ्यौँ, त्यस कारण राम्रो कामको पनि चाहिँ दोष लिनुपर्छ, नराम्रो कामको पनि दोष लिनुपर्छ भनेर चाहिँ त्यो उसबाट समस्याबाट चाहिँ भाग्न मिल्दैन। अहिलेको चाहिँ सत्ता सञ्चालन गर्ने दलले अहिलेको जो फर्स्ट पोजिसनको जुन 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 गाउँपालिकाको पार्टी छ त्यसले चाहिँ त्यो अरूलाई दोषारोपण गरेर चाहिँ एउटा भाष्य निर्माण गर्नु त्यो उपयुक्त जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि राम्रो काम गरे पनि हामीले गरेका, नराम्रो काम पनि जिम्मा हामी लिनुपर्छ भन्ने कुरा गर्नुपर्छ। किन भन्दाखेरि 74को कुरा नेकपा एमाले जिम्मा लिएन, जहाँनिर कमजोरी भयो त्यहाँनिर पार्टीले खबरदारी पनि गर्यो। सत्तामा रहेका चाहिँ वडा अध्यक्ष होस् चाहे गाउँपालिका अध्यक्षलाई राम्रो कामको चाहिँ जिम्मा पनि लियो। हामीले धेरै कुराहरू हामीले चाहिँ बाहिरी रूपमा नआए पनि आन्तरिक रूपमा चाहिँ अन्तर्सङ्घर्षको रूपमा चाहिँ नरहरनाथलाई चाहिँ विकास बनाउन, नरहरनाथको चाहिँ समृद्धिको लागि पार्टीभित्र चाहिँ हामीले चाहिँ खबरदारी बारम्बार गर्थ्यौँ। त्यसकारण यो कुरा अहिलेको सरकार सञ्चालन, अहिलेको स्थानीय सरकारको चाहिँ यहाँको जुन पार्टी छ यो पार्टी लिनुपर्छ, राम्रो भयो भने उहाँले लिनुपर्छ, नराम्रो भयो भने उहाँले दोष लिनुपर्छ। यसमा चाहिँ अरू अरू कार्यपालिकामा छन् भनेर अरू चाहिँ भाग्न मिल्दैन। यो चाहिँ एउटा खालको अरूलाई दोषारोपण गरेर आफू अम्कने बाटो मात्रै हो। यसको बारेमा अब यो सन्तुष्टि असन्तुष्टि यहाँका कामका कार्यका गतिविधिको बारेमा त यहाँको जनताले मूल्याङ्कन गर्ने कुरा, यसको बारेमा मैले धेरै टिका टिप्पणी गरेन।
पक्कै पनि। र हामी रेडियो सुनथराली एफएम 90.6 मेगाहर्जको यो बिहानी प्रहरको कार्यक्रम टप डिबेटमा छौँ। करिब करिब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। हामीसँग समय कम छ। आगामी दिनमा हामी विविध विषयमा यहाँहरूसँग फेरि पनि कुराकानी गर्नेछौँ। तर जाँदा जाँदै यदि तपाईँ नेकपा एमालेबाट आसन्न निर्वाचन 2084मा उम्मेदार प्रक्रियाबाट छनौट भएर आउनुभयो भने तपाईँका प्रतिबद्धता के हुन्छन् र कसरी प्रस्तुत हुनुहुन्छ नागरिक तहमा र नेकपा एमाले कसरी प्रस्तुत गर्छ आफूलाई 2084मा, यो कुरा भन्दै हामी बिदा चाहन्छौँ।
यसको बारेमा मैले आफ्नो खालको 79को निर्वाचनमा, 69को निर्वाचनमा पनि मैले आफ्नो खालको पार्टीको स्पष्ट धारणा र भावी कार्ययोजना र नरहरनाथको समृद्धिको लागि यो काम गर्छु भन्ने खालको मैले एउटा घोषणापत्र तयार गरेको थिएँ। त्यस कारणले त्यति बेला जुन जनताले विश्वास गरेन, यसको लागि मैले धेरै भन्नुपर्ने कुराहरू पनि राजनीतिमा कहिले चाहिँ सफल भइन्छ, कहिले असफल भइन्छ, तर जुन नरहरनाथ गाउँपालिकाको जनताले देखाएको सद्भाव माया म चाहिँ कहिले पनि भुल्न सक्दिनँ। जुन झिनो मतले म पराजय भएँ, जनताले ठुलो रूपमा मलाई चाहिँ विश्वास र अपेक्षा गरेको थिएँ, तर चाहिँ परिणाममा मात्रै मैले चाहिँ उपलब्धिमा पुग्न सकेन। यसको लागि म जनताप्रति ऋणी नै छु। विशेष गरेर यदि पार्टीले 84को निर्वाचनमा मलाई एउटा क्यान्डिडेटको रूपमा अगाडि सार्यो अथवा यो पालिकालाई चाहिँ जुन हाँक्ने जिम्मा दियो भने म सबैभन्दा पहिला त जनताका दैनिक समस्याहरू के हुन्, यहाँको सामाजिक रूपान्तरण, यहाँको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ, जनतासँग जोडिएका चाहिँ दैनिक चाहिँ उनीहरूसँग जोडिएका आर्थिक सवालहरू जो आज धेरै समस्याहरू छन्, मान्छेहरू चाहिँ के अरे 5,000 पैसा नपाएर चाहिँ उपचारको चाहिँ लापरवाही मर्नुपर्ने जुन बाध्यता छ त्यसको अन्त्य गर्न सकिन्छ। सँगसँगै चाहिँ यहाँका कृषिलाई पहिलो प्राथमिकता राखेर सबैभन्दा हाम्रो नरहरनाथ गाउँपालिकामा सबैभन्दा मान्छेहरू सबै व्यवसायभन्दा कृषिमा आत्मनिर्भर छन्। त्यो कृषिलाई कसरी चाहिँ आधुनिक र व्यवसायकरण गर्न सकिन्छ, कसरी नगदे बालीमा रूपान्तरण गर्न सकिन्छ, यहाँका कृषकहरूको, यहाँका चाहिँ जनताहरूको चाहिँ जीवनस्तर उकास्न सकिन्छ भन्ने एउटा खालको एउटा कार्ययोजनासहित एउटा नीतिगत निर्णय गरेर यहाँको समग्र नरहरनाथ गाउँपालिकाको जनताको चाहिँ जीवनस्तर उकास्नको लागि, यहाँका कृषिमा आबद्ध सम्पूर्ण जनताको चाहिँ कसरी चाहिँ यिनीहरूको जीवनमा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने खालको एउटा दूरगामी योजना चाहिँ लिएर जनताको बिचमा जान्छु र यहाँको चाहिँ विकास निर्माण, यहाँका चाहिँ अहिले पनि अल्पत्र परेका सडकहरू जो सडकको पहुँचमा नपुगेका वडाहरूलाई सहज रूपमा चाहिँ सडकको पहुँचमा पुर्याउने र यहाँका जनताको जीवन स्तरलाई परिवर्तन गराउनको लागि एउटा महत्त्वपूर्ण दूरगामी योजना लिएर चाहिँ जनताको बिचमा जान्छु। यदि जनताले विश्वास गर्यो भने, एउटा पार्टीले विश्वास गरेर अगाडि बढायो भने म यहाँको 5 वर्षमा कमसेकम, म धेरै भन्न सक्दैन, धेरै म भन्न 51% जनताको चाहिँ यहाँको नरहरनाथ जनताको चाहिँ जीवन परिवर्तनको चाहिँ कार्ययोजना र कार्यपत्र लिएर चाहिँ जनताको बिचमा जान्छु।
आजभोलि अन्तिममा आजभोलि तपाईँहरूको पार्टीले के कस्ता गतिविधि गरेको छ, आफ्ना आम नेता कार्यकर्ताहरूलाई जानकारी दिन सक्नुहुन्छ?
आजभोलि गतिविधि त मैले अघि पनि भनिसकेँ, पार्टीका यस्तै गतिविधि छन्, कार्ययोजना छन्। पार्टीभित्र अलिअलि चाहिँ दुई लाइन सङ्घर्षको कुरा, पार्टी नेतृत्व चाहिँ पुनर्गठन हुनुपर्छ भन्ने खालको चाहिँ तलदेखि माथिसम्म पार्टीभित्र पनि बहस भइराखेको छ। र जुन अहिले हामीले यसको बारेमा कर्णाली प्रदेशको एउटा अस्ति 8 गते असाढ 8 गते कार्यशाला गोष्ठी पनि गऱ्यौँ, त्यहाँभित्र पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। र अब पार्टी पुनर्गठन भन्दा पनि सबैभन्दा क्षमतावान मान्छे, सबैभन्दा चाहिँ एकदम क्रियाशील मान्छे चाहिँ हुनुपर्छ, नीति र विधिमा हुनुपर्छ भनेर खालको हामीले एउटा खालको चाहिँ उ गरेर अहिले जुन पार्टीभित्र पनि एउटा खालको समस्या भएको छ, जो केपी ओलीलाई तुरुन्तै पद छोड्नुपर्छ, यो केपी ओली नै मुलुकको पार्टीभित्रको बाधक हो भन्ने खालको एउटा खालको चाहिँ सिर्जनाहरू, एउटा अभिव्यक्तिहरू सिर्जना भएका छन्। यसको बारेमा पनि हामीले के बुझ्नुपर्दछ भन्दाखेरि हामी युवा मात्रै भएर हुँदैन, जोसँग इच्छा शक्ति हुन्छ ऊ चाहिँ बुढो पाखो भए पनि इच्छा शक्ति जो मुलुकलाई हाँक्न सक्ने, जो एउटा खालको नयाँ चाहिँ भिजन शक्ति दिने खालको मान्छेलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। जस्तै तपाईँ हामीलाई छिमेकी मुलुकमा हेऱ्यौँ भने के त्यहाँ युवा छ? जो नरेन्द्र मोदीले 10 देखि 15 वर्ष चाहिँ त्यहाँको चाहिँ शासन सत्ता सम्हाल्दैछ, ऊ के चाहिँ 40 वर्ष मुनिको युवा हो? चाहे चाइनाको कुरा गर्नु, सी जिनपिङले अहिले चाहिँ कति वर्ष त्यहाँको शासन सत्ता सञ्चालन गरेको, त्यसकारण यी भरमबाट मुक्त हुनुपर्दछ। सबैभन्दा हामीले युवा मात्रै भएर पनि हुँदैन, बुढो मात्रै भएर हुँदैन, यसलाई मिश्रण शक्ति चाहिँ मिलाएर चाहिँ अगाडि बढ्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ अहिलेको पार्टीभित्रको बहस पनि सुरु भएको छ। त्यो बहस सँगसँगै हामीले त्यो बहसमा हामी भ्रमित हुनु हुँदैन भनेर म यहाँका हाम्रो कालीकोट जिल्लाका कार्यकर्ता नेताहरूलाई चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु। र पार्टीले गरेका गतिविधि, पार्टीले अगाडि सारेका योजनाहरू र अहिलेको जुन जनतासँग टुटेको सम्बन्ध जुन खालको चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ पार्टीले एउटा घोषणा गरेको छ जुन जागरण अभियान, त्यो जागरण अभियानमा चाहिँ आफ्नो ठाउँबाट लाग्न र पार्टी कार्यकर्तालाई म अनुरोध र निर्देशन गर्दै यो कार्ययोजनामा म पनि निरन्तर लाग्नेछु र लाग्नुहुनेछ भन्ने कुरा म सम्पूर्ण कार्यकर्ता र जनतालाई चाहिँ अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। फेरि पनि यस्ताहरू हाम्रो पार्टीको विचार र मेरा व्यक्तिगत विचार र धारणाहरू चाहिँ जनताको बीचमा, नरहरिनाथ गाउँपालिका जनताको बीचमा चाहिँ राख्ने अवसर दिनुभयो। फेरि पनि यस्ता अवसरहरू तपाईँहरूले यो रेडियो सुनथराली परिवारले जुटाउनेछ भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
पक्कै पनि यहाँसँग आगामी निर्वाचन वरिपरि हामी विविध विषयमा पनि बहस गर्नेछौँ भन्दै आजको अङ्कबाट हामी छुट्टिनुपर्ने हुन्छ। समय निकै करिब करिब नजिक छौँ हामी र यतिन्जेलसम्म एमसीआरमा रहेर मलाई सहयोग गर्नुहुने गणेश भण्डरा र कमल विष्टलाई विशेष धन्यवाद दिँदै र यहाँहरूलाई मैले छुटाउनै नहुने अर्को कुरा, यो हामीले आज गरेको संवाद हाम्रा विविध सामाजिक सञ्जालहरूतिर पनि आउनेछन्। तपाईँहरूले आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि स्टुडियोको नम्बरमा दिन सक्नुहुन्छ भने 9866832244 मा पनि प्रत्यक्ष रूपमा कल गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै र हामीले युट्युब च्यानल कमल विष्ट र कमल कोपिला नामक युट्युब च्यानलमा एक एक छवि प्रति पनि यहाँहरूका माझमा छोड्नेछौँ भन्दै आगामी दिनमा अर्का अतिथिसँग हामी विशेष बहस गर्ने छौँ भन्ने कुराको प्रण लिँदै आजको अङ्कबाट म कमल कोपिला पनि बिदा चाहन्छु। नमस्कार, शुभ दिन।